रिसेट भयो।
भइसक्यो।
अम्बो हाँसो हाँसो।
के भन्छ सुन्न, अन्त तेरो घरको बाहिर पनि सर्ट थियो त एउटा।
अँ म त ए नेटफ्लिक्स,
ए म त ऋषभको घर बाहिर थिएँ कि, ओए त्यो त म्यान्जुकिसको घर हो टाइप्स क्या।
म त त्यहाँ लियोनार्डो डिक्याप्रियो जस्तो यस्तो भइदिएको। ए मसा तान्दै थिएँ
यस्तो यहाँ मार्टिनी बगेर
अनि मसा तान्दै थिएँ।
चाहिँ लाइक ग्लास।
ब्रो, अब ब्रिडरहरूले त्यस्तै आँखाले हेर्नु पऱ्यो नि होइन?
कहाँ ब्रो, मेरो ब्रिडर त ब्रो डाई हार्ड ब्रिडर छ। तिमीलाई फोटो पठाएन, फुल ब्याक ट्याटु हान्दैछ होइन, फ्रेन्च बुलडग थोप्रामा चाहिँ त्यो पनि is like die hard. कुकुर भेट्यो नि ओ बाबु मसँग मजा चाहिँ के छ भाइ, त्यस्तो होइन कसम
अनि त्यसपछि गेट
म चाहिँ तै बाइक बाहिर लिएर आएको थिएँ टाइप्स थियो।
जान त बाहिरै बस भनेर बाहिरै बस्यो यो होइन। अनि मैले गेट बन्द गरेँ होइन। अनि म
पठाइदिन्छु।
हामी अब बिस्तारै अपग्रेड हुनुपर्छ यार। त्यस ऋषभ,
अँ
हिजो फेरि कुन चाहिँले अडियो कुनै के भनिरहेको छ।
म त चिक्ने तेरो इयरफोन होला कन्डो खासमा, तेरो स्पिकर ल्यापटपको स्पिकर फाटिरहेको छ होला सला, उहिलेको टिभी चलाइरहेको छ होला
अडियो रे। अँ आम्बो होइन हुनु त्यहाँ अडियो त हामीले फुल ट्राई दिइरहेछ नि यार।
होइन?
अब आम्बो त्यहाँ देखिरहेछ।
होइन अडियो त फुल। अब कोही कोही बेला बोल्दा हामी अब होइन बेसी ड्रामेटिक भएर हुन्छ नि, अलिक यताउता अन्त हाँसेर अलिक एनिमेटेड भएर यताउता माइक त्यो त अलिकति बेयर गर्ने यार, लाइक न त घर आइज कुरा गरौँ सँगै बसेर।
कति बोल्नु बोलि त रहेको छु, यता पनि बोलेँ उता पनि बोलेँ।
No, the most funny is like, उयो त्यसको टाउकोलाई हेर्न अग्लो छ त।
अङ्ग्रेजीमा ब्याचलर्स गरेछु।
Clap हिर्काइदिउँ
सरी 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 प्लिज त्यो ग्लास चक हान्दैन मलाई।
Chucky.
मैले मेरो कहाँ राखेँ?
Episode 70 something.
Things are getting odd and serious, eh?
74।
Things are getting competitive. Anyway. Guys, generally life भनेको नि
केमा
अझ वाइन एपिसोड हो
त्यस्तै भनौँ।
It's Merlot.
मिलोट भन्नु आँटेको थियो कुनै कसले अस्ति, मर्लोट भन्छ अझै त्यस
के हो है wine tasting? That people spend a lot of money to study wine tasting भन्न।
के पो भन्छ त्यसलाई?
खै कुनै
खनसुवा
होइन हौ, अस्ति पनि भन्यो हौ हामीले सोमेलियर।
मलाई त्यही सुमल
ए सम
Cheers है गाइस, जेसुकै होस्, वाइन होस् रक्सी होस् होइन। तिमीहरूलाई निकै पछि भेटेको जस्तो लाग्यो यार आज, कि त्यस्तै हो?
चियर्स। यस्तै अब अडल्टहुड।
हो man, sucks man. I love friends bro. I love being around people man. After
फेरि हामी नजिक पनि बस्दैन नि त।
I love being around people कि, but sometimes I like my own space भनौँ न, like dive into your own mind and your own routine and rhythm of life होइन। But then again, I wake up in the morning, I'm like, fuck, I haven't seen my friends in like a couple of days now, like, you know. And त्यस्तो त्यो फोमो हुन्छ नि मलाई क्या, like shit man, I should be hanging with them, like त्यस्तो लाग्दैछ, त्यस्तो लाग्थ्यो हिजो चाहिँ। हिजो आयो that feeling क्या suddenly. I was like, man, I gotta see these folks, like जहिले छिटो हुन्छ
त्यो is weird part of adulthood.
के चाहिँ।
Just अब भ्याउँदैन अब सबै कुरा। You just have to figure out like अब के चाहिँ भ्याउने, कुन अर्डरमा भ्याउने।
No, this whole thing of like हामी झन् अब हाम्रो अपब्रिङ्गिङ भनौँ न डे स्कुलिङ थिएन नि त हाम्रो, लाइक हुर्किँदा हुर्किँदा हामी साथीहरूसँगै हुर्क्यो होइन, थ्रु साथीहरूसँगै हस्टेलमा साथीहरूसँगै हुर्क्यो, कलेजमा गयो साथीहरूसँगै यताउता गऱ्यो होइन।
हस्टेलमा।
र अचानक अब फ्यामिली भेट्दा लाइक हुन्छ नि, यो initial family in your formative years तिम्रो साथीहरू थियो नि त एभ्री डे होइन, हाँस्यो खुसी लाइक रुयो खेल्यो सुत्यो खायो सबै साथीहरूसँग हुन्थ्यो नि त। अन्त अचानक अब आफै बस्नु साथीहरूसँग छुट्टै बस्दाखेरि चाहिँ कुनै कस्तो टाइम टु अब अभियसली त्यो बानी बस्छ ओभर टाइम, तर कोही कोही बेला बिचमा हुँदो रहेछ क्या, like shit man, like I get with the boys man, let's do something crazy like हुन्छ नि, त्यस्तो हुन्छ मलाई चाहिँ।
अस्ति चाहिँ म त्यो एउटा बिहामा गएको थिएँ, त्यो लट अफ एक्स हार्मोनाइज थियो क्या सबजनाको। अब छोराछोरी पढ्ने पनि त्यहीँ होइन। अनि त्यसपछि रियुनियन जस्तो भएको थियो। I met like Andrew अङ्कलहरू, राजेश अङ्कलहरू भन्ने मान्छेहरू भेटेँ होइन, वाइल्ड भइरहेको थियो तिनीहरूलाई।
How's the wedding, man? अहिले त वेडिङ सिजन होइन?
अनि त्यो त्यतिखेर त्यहाँ फुल हर्मोनाइट्सको गानाहरू, बिहा भन्दा नि it was like MS reunion जस्तो भइदिरहेको थियो।
Nice, man. Reunion.
अम्बो भक्कु हर्मोनाइट्सहरू, सुड्डोहरू होइन, ए रमाइलो गर्थ्यो।
तेरो ब्याचको र अरू सिनियर ब्याचहरूको बुढो अब अङ्कल बाजे बाउहरूभन्दा ठुलो एजकोहरू नि होइन?
एट्टिजहरूतिर सेभेन्टिजहरूतिर ग्रेजुएट भएकोहरू क्या।
तर उताको स्कुलहरूको त कसैको बिहा भयो भने रियुनियन नै हुन्छ है।
तर म एउटा कुरा भनिदिन्छु कि honestly, even though I am not from Mount Hermon कि I feel personally Mount हर्मनको alumni are the strongest, man. Like get together like हुन्छ नि, मलाई कुनै किन अरू कुनै स्कुलको, I think our स्कुलको is the worst, bro, honestly भन्यो भने एलुमनाई त्यो एफर्ट क्या, रियुनियनहरू हुन्छ नि।
के एलुमनाई मिटअपहरू?
लाइक मेरो त अब 10 वर्षमा एक खेप हुन्छ त्यस्तो क्या अब हाम्रो स्कुलको।
एमएसको त
एनपीको काठमाडौँमा छ नि होइन टन्नै?
एमए छ तर I don't know, man, like it's dormant. Like कोही कोही बेला अब अभियसली if like त्यो अर्थक्वेक सर्थक्वेक यताउता, if there's something major, we get together रहेछ होइन। तर अब त्यो हुन्छ नि क्या, जस्ट मलाई चाहिँ त्यस्तो लाग्यो कि I'm in my own world, I don't know है।
खै तर माउन्ट हर्मनको पनि फेरि त्यो ब्याचहरू मात्र हो एक्चुली है, एन्ड्रयू अङ्कलहरूको ब्याच त्यो।
खासमा त्यो पनि हो, मेरो अङ्कल सोनामा सिंह गुफी।
मेरोमा त्यो फेसबुकमा पेजमा पनि एउटा कुन चाहिँ हर्षी मण्डल हो को भन्ने मान्छे जहिले, I don't even know that guy कि, तर अब प्रब्लली अब एमएसमै पढेको, अनि is always like अब मलाई नचाहेर पनि अब I have to see on my feed like हुन्छ नि, यो अर्गनाइज गरेको, त्यो अर्गनाइज गरेको, त्यो
क्यालकाटाको गाई।
अनि तर मेरो अङ्कलहरूको ब्याच हुन्छ नि 85 होइन, मेरो अङ्कलको ब्याच हेब्बी स्ट्रङ छ नि, डिङ्गोज कि they call themself dingoes होइन।
गरेको, प्रिटी एक्टिभ।
अन्त हेब्बी छ ब्रो उनीहरूको रियुनियन हेब्बी लाइक
अनि ड्याम कुल गाइज नि। अब त्यहाँ रियुनियन भएपछि अब आफै ब्यान्ड स्यान्ड पनि बनाएर आफै पर्फर्महरू गरिदिरहेको हुन्छ होइन। अनि जहिले पनि like every
गुफी अङ्कल president चाहिँ गुफी हो नि त्यो डिङ्गोजको।
time I go out होइन, के अरे go meet them, like they like हाम्रो सबजना केटाहरूलाई यता आउँछ यता यता भनेर एउटा ग्रुप बनाउँछ होइन। अब तिमीहरूले गर्नुपर्छ यस्तो, हामी त अब सक्यो त हाम्रो, तिमीहरूले पो पालो हो भनेर जहिले एभ्री टाइम विदाउट फेल। अब हामी पछि त कोही पनि छैन, जेनेरेसन एमएच बन्द भइसक्यो होइन, अब it's almost like close. But त्यही स्याड छ यार।
तर म्यान अगेन this अब समटाइम्स हामी फ्रेन्ड्स, it's damn hard क्या। I honestly feel, bro, like kind of lucky also sometimes सोच्दाखेरि that I friends like you guys हुन्छ नि, लाइक हुम अब similar, exactly same. Obviously we have different point of views over on different matters, but keeping that aside, we are like think I know how you guys think, बुझिस्? So when you give an serious opinion about something होइन, I know you guys so well that I trust that opinion blindly क्या, because I know तिमीहरूको थट प्रोसेस क्या, बुझिनस्, around some stuff. So I feel like त्यो कम्पेनियनसिप, त्यो ब्रदरहुड हुन्छ नि, is like really important रहेछ लाइफमा। लाइक you मान्छेहरूले सोध्छ नि, like there are few friends of ours नै भनौँ who have gone like AWOL हुन्छ नि, let's not take names, whatever, but like उनीहरूको आफ्नै के लाइफमा के something made them like go AWOL, just lose touch, whatever होइन, but maybe they found new friends or something होइन। But like whatever it is, I wish there are like steady friendship structure or a society or like a tribe भनौँ न that you can always fall back to. It's really important रहेछ bro. The more older you get, you need like a few solid friends.
तर त्यो हुँदो रहेछ है, when like specially with your school friends whom you spend a lot of time with हुन्छ नि, जति पछि भेटे पनि, जति जेको थ्रु पछि भेट्यो पनि हुन्छ नि, it's just like pause क्या, त्यो पहिला त्यो last time and then you just continue from that moment on क्या। त्यो भेट्ने बित्तिकै उयो हुन्छ नि, देयर्स नो त्यो क्या, अब इनिबिसन्सहरू छैन क्या, अब योसँग चाहिँ have to hold back खाले, त्यस्तो चाहिँ केही आउँदैन क्या।
म पनि त्यो सन्दीपहरूलाई भेट्दाखेरि आफै अटोमेटिकली मुखहरू बेसी छाड्न थाल्छ यार।
त्यो
लाइक
टोनै चेन्ज हुन्छ है।
मलाई पनि त्यस्तो हुन्छ यार, मलाई पनि त्यस्तै हुन्छ। मेरो सामरूप र हितेश भेट्दाखेरि कि म त अचानक काग झोडाको हुन्छु भन्न, अब मेरो बोलीहरू हुन्छ नि लेबोङ काग झोडा त्यो लाइन त्यो चाहिँ ए चुनाउ गर्ने त्यस्तो खालको क्या। अब normally I don't even speak like that.
म पहिला त्यहाँ हुँदाखेरि I never notice it man, तर यता आएर अब यता धेरै वर्ष बसेपछि अनि अब त्यहाँको मान्छे भेट्दा then I notice the difference के, the way they talk. पहिला त्यहाँ हुँदा त थाहै हुँदैन थियो नि त, everyone speaks that way होइन। अनि अहिले बोल्दाखेरि चाहिँ थाहा हुन्छ क्या। आफ्टर लाइक अब म कति पछि गएँ नि त, like I think 2 years back होइन, अनि त्यो ड्राइभर भेट्ने, अब सिक्किमको ड्राइभर त्यहाँ भेट्ने बित्तिकै I could notice the difference क्या टोनमा। अनि I could just switch क्या। अब त्यही भएर अनि
अर्कै पर्सनालिटी आइदिन्छ।
Musical tone.
अनि अपुईहरू भन्ने हुन्छ नि, त्यस्तो आफै आउने रहेछ क्या।
तर त्यही I was thinking आज मर्निङ, यस्टरडे आज I was thinking कि अब फ्रेन्ड्स यस्तो हुन्छ नि क्या, sometimes you just introspect about your life भनौँ न होइन। अन्त obviously friends and companions being a major part of the journey. Then again, like some people die for their friends and all they say हुन्छ नि। Obviously you will die for your friends, I'll die for my friends, but sometimes you can't in this world, especially today, you know, where there's so many friends because of यता उता घुम्नु, travel has been shortened होइन, तेरो लाइक सोसियल मिडिया यता you'll meet new people and तेरो फ्रेन्ड क्याटेगोरीमा जान्छ नि क्या। And you're like, so at least for me, I easily trust people के। If you're my friend, I trust you with whatever it is, because I forget that under that friend outfit, some people are not exactly your friends again. बुझिस्?
तर पनि ट्रस्ट गर्छस्?
Then I'll be like, fuck, why did I do that? Like, I thought you were my friend, bro. Like, you know? But you've been like doing something. I wouldn't exactly use the word betray or something, but you know, you've been not exactly acting like a friend that I thought you were. Because for me, for example, होइन, I know तिमीहरू र मेरो रिलेसन कस्तो solid tight छ नि। So every time I meet a new friend or somebody or even an old friend, let's say, बुझिस्, not even a new, like old friend that I've met, whatever, after some time, I'll expect the same kind of like bond, like blindly, without even thinking what that other person is, where he's meeting me. Is he meeting me halfway or is he not meeting me at all? Or he or she, whatever, you know? And sometimes I'm disappointed because my expectations are wanting to be as tight as I'm with you guys, but something doesn't click and I'm like, fuck, man, like, did I do something wrong? Or like, am I over expecting from this person? Or is this person a prick? Or am I a fucking douchebag? Or is this guy a sly sleazeball? Or you know what I'm saying?
That म त I see it as like त्यो म्याग्नेटिक रेडियस टाइप हुन्छ नि,
Let's go.
Like अब सोलर सिस्टम टाइपको के, the closest one there's like a inner circle, and then त्यसपछि there are like अब फर्दर आउटसाइड, अब you I won't die for those people खाले हुन्छ नि, but I still like have your back, whatever you do. अब if you need help.
Like Pluto types. Like Pluto.
अब प्लुटो त अब परै भयो नि, तिनीहरू त अब आई बाईहरू मात्रै हो नि। बट then अब त्यही मैले त्यसरी भने क्या, just like within that circle अब को को हुन्छ। अब फर्स्टमा त obviously there are just like 2-3 people, and then after that maybe like 10-15 people. I won't अब क्याटेगोराइज that, यसलाई चाहिँ म त्यसमा हाल्छु भनेर त्यस्तो सोच्दिनँ, तर you just no होइन, आफै थाहा हुन्छ नि।
त्यही त होइन, म पनि त्यस्तो यसलाई चाहिँ यस्तोमा हाल्छु भनेर सोच्दिनँ, तर त्यो सबकन्सियसली हुन्छ नि क्या, लाइक ए फ्रेन्ड हो कि man, यो someone I trust.
अँ त्यही त, you just know त्यो plus like it depends on how के भन्छ, I don't know, like circumstances पनि, you know, sometimes अब some people get the opportunity to prove their like they're good people or like good friends first मै। अब some people don't get that opportunity. Some people you just meet like यसो casually and then like eventually they grow on to become like good friends.
Dude, then I was thinking, along my way, I've lost a lot of contact and friends because of one major factor.
Okay.
I think it's not just with me, it's just throughout chicks, bro. Chicks.
Really?
Really?
Good friends?
Good fucking friends, bro.
I can think of a few in your instance.
Like, yeah, you can think of a few. You can imagine how much I can think.
तेरो इन्स्टेन्समा
There, I have lost a couple of friends like who I thought I would were my ride and die types, and I know for a fact, and this guy can vouch for me also completely. It was like I always wanted their best. Like I never like was bitter about anything anywhere. No, I don't know, it was like whose problem, what and where and how, होइन। And it's just been awkward हुन्छ नि। Either like they found a girlfriend and they stopped hanging out, or like just throughout like school and college life के actually. To this day funny. And it's just been like weird हुन्छ नि। I'm like, and now they want to talk and stuff के बुझिस्?
के ब्रेकअप भएपछि
अँ कसम अँ
हो,
आम्बो।
I'm not even kidding, man.
फेरि साथी हुँ ल खाले हो।
अँ ब्रेकअप भएपछि अन्त they're like, ए कस्तो छस्, के गर्दैछस् आजकल टाइप्स क्या। I'm like, bitch, like don't act like you weren't like salty for the last 4 years, like, you know? Like multiple reasons. I don't want to sound like a prick, but either like they were dating my ex or maybe not my ex, I know their girlfriend had a like a initial thing with me or something. Not even my girlfriend, like we went out on like something or something, like, or they liked my girlfriend or something like that. Just random weird within best friends अब। अन्त you know what, fucking okay, I gotta get this off my chest, man. Since we're already talking about friends and girls, and I have some friends also who are like sleazeballs, bro. Honestly, you know, if you're a really good friend, I know, like for example, and let's say Rishabh and I'm damn, damn good friends. अन्त भोलि यसको गर्लफ्रेन्डले र यसको ब्रेकअप भयो अरे होइन, even though I'm like I know Priyanka and we are like we talk and hi hello होइन, भोलि if they break up and if I see Priyanka on the road walking, I will not say hi to her out of principle के। If she breaks up with him, if he's done bad to him भनौँ न, not mutual breakup, whatever like that.
A
If there was a bad instance, tomorrow I'm like going on a riot against that person because you fucked around with my friend. You know what I'm saying? Or if Rishabh does the wrong thing, then I will say hi. Like, I'll say, hey, hi, like, you know, Rishabh, sorry la.
Sorry ल,
Like, sorry la, खालके। तर if touch wood, होइन, if that happens, fuck that, like, you know, I won't do anything bad, but I will look the other way and walk.
म पनि त्यही हो, एक्स x
त्यही हो होइन, that's the code नि, that's the bro code 101.
that's the code.
Bro code.
If you're a friend, you are fucking, if someone does, if your friend's girlfriend does bad to your friend, from tomorrow she's a bitch, like, you know, till one day before she's like the goddess. Like, you know, my friend's girlfriend's the goddess, but next thing, if she does bad to my friend, you're a bitch. होइन? अन्त I have some friends, after all those instances, after some girls like I मलाई मन पर्ने केटी, those really I liked and stuff, and a couple of them, होइन, and they broke up with me, whatever, होइन, they're like buddies हुन्छ नि, like hanging out and fucking like हुन्छ नि, like those are fucking Plutos.
Those are Plutos.
अब चाहिँ बुझेँ क्या मैले। I don't know,
Are they a planet or not a planet?
either like, no, I don't know, either they want to get on that train and like be like, hey, fuck, I fucked your ex, like, you know what I'm saying? Some people get off on that, man. You know what I'm saying? Like, if they were pretending to be my friend, but like, then again, there's some friends who act like a friend, ki, but in life, when you start achieving a little, like trying to do the right thing or trying to do something nice, like for example, podcasts, like we're trying to do something, like, you know, trying to make some noise, trying to be somebody, or like at least have a opinion or something. There are some friends I know for a fact who are like bitter about this. Yeah. Like our biggest supporters are the people who we don't even know, bro, who want us to like do well, do like fucking go to new heights, break all the fucking barriers. I know for a fact. And there's some friends of ours who are like bitter about it. They're like, this dude, like, I don't know, these guys are crazy. What are they doing? Like, our number one critics हुन्छ नि. You know what I'm saying? And I'm not even kidding. Let leave this chick talk, but I'm talking about, let's say day to day, when you're trying to make a little money or when you're trying to have a little, your path, you're trying to do something nice. Dude, तेरो अर्कै सेट अफ फ्रेन्ड्स होला, तेरो अर्कै सेट अफ फ्रेन्ड्स होला, मेरो अर्कै सेट अफ फ्रेन्ड्स होला, होइन? बट आफ्नो आफ्नो इन्डिभिजुअलमा if you trying to go to America tomorrow something, that be like, चिक्ने त्यो किन गएको छ, त्यसले के गर्छ गएर, लाइक you know चाहिँ तेरो अगाडि भन्दैन होला, तर हुन्छ क्या त्यस्तो। And I know for a fact, मलाई म थाहा छ नि त, I don't know you, I don't know you 100%, I know me 100%, and I know for I never feel like that something. I make it a point not to feel like that के। The karma, I believe in karma, bro. When I wish and I'm envious about somebody or if I'm a hater of somebody, if there's something wrong happening, I will definitely speak up and say, hey, fucking that's a cheat. That's something wrong. Like, you're cheating, you're lying. Or if I'm doing something wrong, I'll definitely, if I know for a fact in my conscience, I'll be the first one to say, I'm wrong, I'm lying. बुझिस् मैले भनेको? I don't know what I'm ranting about, but I hope I'm trying to make sense. त्यही हो, like if for example Tej is doing something nice and Tej is like doing good work and having a good relation and stuff, there will be your own circle people. It's like हुन्छ नि, के गरेको त्यसले खालके क्या, चिक्ने बुझ्दैन के हो खालके क्या। अब
है, त्यस्तो त्यस्तो मान्छे चाहिँ हुन्छ कि, तर आफ्नै साथी भयो भने चाहिँ रड्डी हुन्छ।
ब्रो आफ्नो दाजुभाइमा हुन्छ, साथी त छोड्दैन।
त्यो पनि हो, त्यो पनि हो।
Along history, what we have learned, brothers, siblings, sibling rivalry, sibling envy, बुझिस्? It's a very common phenomenon. What are friends, bro? Friends are त झन् सेकेन्ड हो नि। सो त्यही हो, मैले भनेको चाहिँ वाच your ब्याक्स भनेको। लाइक मलाई चाहिँ फ्रम लाइक मलाई चाहिँ last couple days or weeks I been thinking about these things क्या, like can I trust my sister? Like, can I trust my own sister if it was come, if shit hit the fan tomorrow and we were all grown up and stuff, can I really trust her? Can I trust my brother, Spanden, Penzen? Can I trust my friends? Can I trust you guys? If I were to murder someone tomorrow, can I come with you? Can I come to you with that? त्यस्तो त्यस्तो लाइक वियर्ड सोचाइहरू हुन्छ नि।
No Nut November taking effect.
Oh, shit, man.
आज डिसेम्बर 1 भइसक्यो आज भन्दा।
Anyway.
आम्बो, November is the longest month ever, कसम भनेको।
Oh, I found it damn short, man.
आम्बो, मैले 15चोटि डेट चेक गर्दा पनि सेम डेट हुन्थ्यो।
नोभेम्बर लामै थियो यार योपालि।
हो, के भन्छस् हौ?
वा लामो छ यार।
मलाई त अति छिटो लाग्यो यार, यस्तो साइको साइको कुरा सोचेर होला।
भर्खर डिसेम्बर 1 हुन्छ होइन? अस्ति 20 दिन अगाडि भर्खर नोभेम्बर 29 भएको जस्तो लाग्यो।
ब्रो। अन्त ए तेरो के छ न्यु इयरमा scene?
New year.
Hopefully है, hopefully that comes true है। है bro, I'm hoping and praying.
के
New year scenes.
के what comes true भने?
This guy's planning to go to New York for New Year's.
यो हप्ता अब इन्टरभ्यू छ।
त्यो मलाई लगाएर जान्छस्।
Queens.
अनि गन्जी अनि ब्लु जिन्स।
त्यो पहिला त्यो डेफ ज्याम भन्ने गेम थियो नि PS2मा क्या,
हेब्बी थियो यार।
ए अँ,
हेभी थिएन आम्बो, Snoop Dogg main villain type हुन्छ नि,
ए, दामी थियो है त्यो गेम।
हेभी थियो नि ब्रो त्यो टाइमको लागि।
पिएसपीमा पनि थियो है।
अँ पिएसपीमा पनि थियो
मैले पिएसपीमा खेलेको यार।
दामी थियो है त्यो गेम।
त्यो। अस्ति स्नुप डगको पडकास्टमा बोल्दै थियो नि त्यसले क्या, डेफ ज्याम डेफ ज्याम भन्दै थियो नि। मलाई त खासमा त म्युजिक ब्यान्डको कि के को नाम रहेछ नि होइन, म त त्यो गेमको मात्रै याद आइरहेको थियो क्या, डेफ ज्याम डेफ ज्याम, आफ्नो क्यारेक्टरहरू, मेरो क्यारेक्टर हरामी मलाई देख्थेँ नि मैले, टिम्बरल्यान्ड हो, टके ब्यान्डाना, के के स्कल क्यापहरू त्यस्तो के के लाउनु पाउँथ्यो नि।
अँ, त्यो गेम ग्याङ्स्टर थियो यार।
हेब्बी ग्याङ्स्टर नि, हेब्बी ग्याङ्स्टर थियो।
अँ, हेप्पी मुख छाडिन्थ्यो है। पिजीहरू पनि के थिएन, पिजी 30।
कम्बोहरू क्या, टिम्बरल्यान्डले स्टिल टोहरूले मुखहरूमा लातहरू हिर्काउनु पाउँथ्यो नि।
50 सेन्टले नि अब try to copy that game, तर भएन नि।
के man,
50 सेन्टको त हाउडे त्यो गेम।
50 सेन्ट गेम पनि थियो, के भन्छ?
अँ, हो, 50 सेन्टको जी युनिट हो कि के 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 गेम थियो, पिएसपीमा थियो क्या,
Get Rich Die Trying.
Something like त्यो त मुभी हो,
त्यो हेरिस मुभी थियो नि, Get Rich or Die Trying.
त्यो त एल्बमको नेम, album, Movie album 50 Cent.
Movie हो त्यो त होइन।
आम्बो, फक। तर तैँले कहिले लाइक उयोहरू लगाइस्, ड्र्यागहरू लगाइस्?
Bro talking अब लाएन धन्नैले
म लगाइन।
I'm guilty.
लगाइस् लगाइस् तैँले पनि।
अँ, लाग्यो नि that ब्रो। फ्याबुलस नेपालमा भर्खर खोलेको थियो।
दार्जिलिङमा त आर्सनल पहिल्यै खोलेको थियो नि।
कहाँ, यतैबाट त ल्याउँथ्यो नि तिनीहरूले
थियो डुलेको त्यहाँ।
ए हो,
सबै।
अँ, फ्याबुलसबाट चाहिँ ल्याउँथ्यो होला नि।
ए फ्याबुलस दार्जिलिङमा आर्सनल भन्ने थियो नि क्या, गेदो
सबै यहाँबाट ल्याउँथ्यो।
अँ, जाठा बिट्टी।
म्या गेदो कि यस्तो कन आर्टिस्ट कि, यस्तो कन आर्टिस्ट कि जे पनि ब्याङ्ककबाट हो भन्छ हो।
अँ
म्या दाइ ओरिजिनल हो ब्याङ्ककबाट, ब्याङ्ककबाट कहाँ ओरिजिनल हो?
सब धुलाबारीबाट।
त्यही त, उसले चाहिँ के गरिदिएको रहेछ भन्न, अब सबैलाई त्यहाँ उसको त्यो सबै स्कुलहरूको लागि चुत्या बनाउनु कि उसले चाहिँ उसको काउन्टर पछाडि चाहिँ ब्याङ्ककको एकखेप गएको थियो होला, एयरपोर्टमा चाहिँ टक्कै
अँ,
फोटो।
फोटो गरेर चाहिँ टक्कै ब्याङ्कक सुवर्णभूमि एयरपोर्टमा चाहिँ टक्कै यस्तो खिचिरहेको रहेछ कि पछाडि फ्रेम सेम गरेर राखिरहेको होइन।
त स्टोर लुक एट्र्याक्टिभ है।
Oh my god, but he was a good businessman, man. Good businessman, dude.
म चाहिँ त्यहाँ एउटा चिजको लागि मात्रै जान्थेँ, पैसा साट्नु।
They opened from a damn small shop, bro. I remember पहिला चाहिँ मैले चाहिँ के, I'm guilty of wearing what भन्न, finger bands, I3.
ए
ए अब क्या बास्केटबल लाइक क्लास 6 त्यो आइडेन्टिटी नहुँदा क्या, बुझिनस्? बच्चामा हुँदा you don't have an identity, no. You wanna do whatever the cool kids are doing, you wanna do whatever is hep, and the hep shit was like Iverson होइन, त्यति बेला टिम्याक जुत्ता हो, ए टिम्याकको थियो नि यहाँ पछाडि स्प्रिङ भएको क्या, बुझिस्?
त्यहाँ आन्सर। अँ।
हेभी थियो त्यो पनि।
अँ।
मलाई
रुमर्सहरू थियो नि, ब्यान्ड एनबिएमा ब्यान्ड छ योहरू।
ट्रेसी मग्रेडी हेभी थियो यार, टेँडे
Shit.
एक्सेस सेडै थियो आम्मा।
Those were good times, man.
No look पासहरू त्यसले पनि दिन्थ्यो होला त ट्रेसी मग्रेडी।
कसले?
आँखामा हेरेर पनि कन्फ्युज भइदिएको।
आयु हाम्रो टिबेटन टिचर थियो कि ब्रो, आयु एक्जाममा चाहिँ अब सबसे हरामी इन्भिजिलेटर चाहिँ ऊ, किन भन्दा
किन? कहाँ हेरेको थाहै छैन?
चस्मा पनि कालो लाउँथ्यो होइन, यस्तो कालो चस्मा प्लस टेढे क्या, डबल लेयर।
अम्बो
कहाँ हेर्दैछ अचानक यस्तो गर्दा पनि यस्तो छ अब। अन्त एक्जाममा चिट गर्नु खोज्दै गर्दा अब कहाँ चाहिँ हेर्, नर्मली सरले कहाँ हेर्दैछ अनि पाउँछ नि होइन, यो सर चाहिँ सिधा हेरिरहेको छ तर आँखा क्रस साइड हो प्लस ब्ल्याक आउँछ। आम्बो sick man. Talking about movies, man, did you watch Nims Daiko?
दामी थियो यार आम्बो।
14 पर्वत मैले हेरेको छैन तर म स्यालेरी हेर्छु।
Ambo, bro. Bro, heavy. Nims Dai is like what Bruce Lee was to Chinese people, Nims Dai is to us. Eh.
You should go on Joe Rogan
बुझिनस्? त्यही त, not Jay Bhogan and all, man.
है, अनि you should go to Joe Rogan. जो रोगनले बोलाइदिन्छ नि जाटेलाई त।
तर
Dude, go to the real shit, man. Don't come to this copy bullshit, okay? Nims Dai.
होइन, this guy is like होइन डेभिड गोगिन्स अलिकति भन्दा अलिकति बेसी के।
David Goggins को बाउ हो।
अँ त्यही त, अलिकति बेसी बेसी छ कि।
त्यही त।
अँ
Fuck David Goggins, fuck Cameron Hanes, fuck all these endurance athletes, होइन?
अँ
Nims Dai is right up there, bro. Like, I'm not just saying
Not just Nims दाई, हाम्रो Genjen, Mingma David and the whole possible team possible.
Mingma David, the whole like Project Possible, होइन?
अँ सब गरिदिएको नि।
उनीहरूले पनि सँगै गरेको all the peaks.
Bro, Nims Dai एक्लैले त कहाँ गर्नु सक्छ? He needs a solid entourage नि for that.
या त खतरा टिम नि अब त्यो त, world class best GOAT,
खतरा 5 star, 5 star, 5 star team, bro.
best team ever.
And like you haven't watched it.
होइन, Honestly best team ever नै भन्छ त्यहाँ।
The best part चाहिँ, बेस्ट पार्ट मलाई सबै इन्ट्रिगिङ पार्ट चाहिँ के लागेको भन, निम्स दाई normally if you're a Sherpa, Nims Dai not a Sherpa, no, he was brought up in Chitwan, bro.
Chitwan त्यही त।
He's not brought up in like high Solukhumbu or all those places like all those Sherpa people. He later, after like he joined the army and all that shit, he found out he had a natural gift for climbing रहेछ क्या। अन्त that's where he dived in fully.
Do you think यसको altitude training was born with कि बेसी बेसी एक्सर्साइजहरू गरेर?
बेसी एन्ड्योरेन्स गरेर, both I think, man, and mentality, bro. Like the endurance, honestly, bro, endurance is actually होइन, endurance everything त्यो you can build क्या, it's the mental shit you can't build, bro.
Giving up is not in the blood, sir, होइन?
Like मलाई निम्स दाइको, I was not awed by his physical stuff because you know I can empathize a little bit about being endurance athlete, whatever, but that mental callus हुन्छ नि, that nothing is gonna bring him down. Like no matter how tired, how hungover I am, I'm gonna climb that mountain होइन। It's all mental, bro. Like obviously there's some physical skills and mountaineering skills होइन, यताउता climbing skills चाहिन्छ, तर if you ask him only, he will tell. I think he says it also right in the thing that मेरो mental चाहिँ next level छ, like I have no fear, nothing, like हुन्छ नि।
इन्टेन्स मान्छे यार त त्यो हेर्ने अम्बो हेर्ने नै पर्छ यार त्यो त। मैले त ब्याक टु ब्याक हेर्दै हो।
होइन, म त्यो फेरि बेस्ट पार्ट चाहिँ तैँले फ्री सोलोहरू हेरेको?
अँ
त्यो फ्री सोलोहरूकै प्रड्युसरहरूले बनाएको हो नि त, जिमी चिनहरूले।
Jimmy Chin
हो,
So they like they won Oscar and all, no? So this like proper production team के, it's like up there, bro.
is right up there, man. पाउनु सक्छ यार यसको यार।
यो त अहिले नेटफ्लिक्सको हाइलाइट्समै छ नि।
अँ Trending छ world wide.
त्यही त bro. And I felt damn proud to be a Nepali dude क्या, like for once, man, I was like, fuck man, like चट्टै भोलि म पनि चढ्नु जान्छु खालको क्या।
त जानु चाहिँ छैन 45K trail.
गुजबम्सहरू आएको आए आएको आए आएको आए।
त्यो त के पो होइन नि ब्रो। निम्स त एभ्री डे 40 किलोमिटर कुद्थ्यो अरे त्यहाँ गोर्खा सिल्सको लागि ट्रेनिङ गर्नुको लागि।
45K त कुद्दैन होला।
होइन, 20 किलोमिटर कुद्थ्यो अरे every.
त्यो चाहिँ होला।
He was in like SAS क्या, ब्रिटिस आर्मीको equivalent to
Special Forces.
Navy Seals.
Navy SEALs, special forces हुन्छ नि। He got like, you watch it man, I don't wanna spoil it कि, तर अब थाहा भएकै कुराहरू हो, तर हुन्छ नि
He's the only first ever Nepali person to be selected रहेछ नि त।
स्यासमा।
मैले पर्सनली भेटेको छु नि निम्स दाईलाई।
ए अँ, उता होइन, म्यारियटमा होइन,
हेभी नि निम्स दाई, हरामी हरामी निम्स दाई त हरामी, अब के भन्नु हो।
निम्जाइ पनि प्लुटो होइन,
निम्स दाई चाहिँ भर्खर उसको भर्खर उसले रेकर्ड त्यो टिबेटबाट त्यो फाइनल माउन्टेन क्लाइम्ब गरेर नेपाल फर्स्ट टाइम आएको फर्स्ट दिनमा चाहिँ उसको म्यारियट होटलमा एउटा पार्टी जस्तो थियो क्या, होइन फर्केर आएर रेकर्ड सेट गरेर he was full sunburnt and everything.
जानु अगाडि होइन त्यो, फर्केर हो।
अन्त party somehow आएर friend who had come from Indonesia, उसकोमा टिकट थियो, अन्त टिकट भन्दा पनि पास थियो होइन, लाइक त्यहीँ बसिरहेको थियो नि त त्यो होटलमा। अन्त गएँ क्या म पनि, मलाई बोलायो साथी आइज भनेर, म पनि गइदिएँ कि टक्कै। मलाई थाहै थिएन निम्स दाईको एड त्यति बेला त्यो म्याग्निट्युड क्या, अब के हो man, no research nothing, free food free drinks छ भनेर म त चल्दी हो टक्कै गएँ होइन, फाटेको प्यान्ट स्यान्ट लगाएर त्यहाँ पुगेको त आम्बो डिप्लोमेटहरू रहेछ डल्लै कहाँ कहाँ देशहरूको, फुल सुट बुट हो, formal event, and I'm like I showed up like casual Friday types क्या। अन्त टाइम कति भयो त्यो, 30 मिनट भएछ ए।
त्यहाँ
अन्त सुन्न, क्याजुअल फ्राइडे त्यहाँ पुगेँ, पार्टी 8 बजे, निम्स दाई इनोग्रेट 8 बजी हुन्छ भने होइन, 9:30 भइसक्यो, आएकै छैन निम्स दाई हो होइन।
चढ्दै थियो अहिले पनि।
होइन।
उसलाई अब बाटो बाटोमा डिले भयो होला नि त, मान्छेहरूले यताउता यताउता बोलाएर। अन्त finally by the time he had come झ्याप भइसक्यो क्या म फ्री ड्रिङ्क्समा, फेरि टप सेल्फ ड्रिङ्क्स क्या ब्रो, हुन्छ नि ब्ल्याक लेबल स्याक लेबल सबै टप जति खायो नि हुन्छ। निम्स दाईलाई फर्किँदै होइन खाएको, म त फुल झ्याप भइसक्यो। By the time 9:30 came around I was drunk and Nims दाई came and everyone like standing ovation क्या हलमा। आऊ म पनि ब्याक सिटमा, म र मेरो साथी, अब थाहै छैन म हेक्लर टाइप्स क्या अब। निम्स दाई आयो, सबले खादा सादा चढायो, होल म्यारियटको म्यानेजर स्यानेजर ओनर सोनर सब आएर लामो तमासा। अन्त यहाँ निम्स दाईको स्पिच टाइम कि, निम्स दाईले त्यस्तै लाइक मोटिभेटिङ खालको स्पिच नै दिएको थियो, लाइक कुनै के I'm from a humble beginning, like thanks for having me here, blah blah blah, the clichés हुन्छ नि लाइक। अन्त लाइक म्यान कुनै के हामी नेपाली हिसेछ नि, मैले चाहिँ पछाडिबाट जय गोर्खा भनेर कराइदिएको साइलेन्ट हलमा चाहिँ हेक्लर निम्स दाईले झन्डै एक्नोलेज ए भन्दै गयो निम्स दाईले, सबले मलाई ब्याक हेर्थ्यो कि म चाहिँ जय गोर्खा भनेर निम्स दाईले ए टाइप हुन्छ नि।
आम्बो। They thought you must have been लौरे के होला
त्यही त man, I was like shit man.
होइन।
And then after that my friend was like please मलाई निम्स दाईसँग फोटो खिच्नु मन छ एउटा टाइप्स क्या। अब म पनि झ्याप होइन, ए हो म भनिदिन्छु नि निम्स दाईलाई, चिनेको पनि छैन, त्यहाँ पुरा डिप्लोमेटहरूले हात साथ मिलाएर चान्सै दिएको छैन निम्स दाई भेट्ने। म चाहिँ excuse me excuse me excuse me भन्दै गइदिएर चाहिँ निम्स दाई निम्स दाई, निम्स दाईले टक्क हेऱ्यो कि प्लिज हेर्नुहोस् न मेरो, हामी like average people types, I say something like that, like can we also like take a picture or something. झ्यापमा त मुखबाट के के निस्किन्छ निस्किन्छ होइन, can you please take a picture, यस्तो मलाई हेऱ्यो कि माथि, okay I'll be right there, which table भनेर, okay I'll be right there, टक्कै I'll be right there भनेर यसो हेऱ्यो कि मेरो साथीलाई टक्कै देखेँ कि ए I'll be right there, टक्कै कसम भनेको हो, मलाई चाहिँ पत्ता दिएन कि तेरो साथीको हेरौँ त कि, मेरो साथी टक्कै देख्यो यस्तो निम्स दाइले, म त्यहाँ आउँदैछु भाइ जान्दै गर्नु खालको क्या। टक्कै मैले मेरो साथीलाई टक्कै भने ओइ आउँदैछ निम्स दाइ, मैले भनिदिएको छु टाइम हुन्छ नि। टक्कै गयो है, टक्कै बसिरहेको थियो बसिरहेको थियो, टक्कै निम्स दाइ खोज्दै आइदिएको, कुन टेबल थियो कुन टेबल थियो एउटा कि, टक्कै हेभी जेन्टलम्यान हुन्छ नि, ए good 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 types, everything is okay thank you. मेरो साथीले अनि चाहिँ टक्कै मैले टक्कै के भन्छ फोटो एउटा टक्कै म खिचिदिन्छु अब नर्मली होइन कियानु रिभ्सहरू त माथि छुन्दैन पनि, यता निम्स दाइ त आम्बो क्या, I'm like ए निम्स दाइ क्या के हो माम्स खालको सोध्नु त ठिकै छ होइन, निम्स दाइ त हो।
Mike
त्यति बेला if I was होइन मेरो बुढी दिन्थ्यो होला निम्स दाइलाई, म्यारिड बुढी हुन्छ, प्लिज तपाईँ you deserve it man. अब अहिले भएको भए त्यति बेला त चिनेको पनि थिएन होइन, को यो खालको क्या, अहिले भए त म्या हुन्छ नि लु मेरो बोजू नै लोक खालको क्या, निम्स दाइ मेरो बोजू नै लानुहोस् प्लिज खालको। एनिवे अन्त त्यस्तो भइदियो। अन्त के भन्छ तर होइन त्यसपछि अझै कुरा एक दुईवटा छ कि कुराहरू नभनौँ होला, let's just bask on Nims dai's
झन्डैले 15 विक्स भइसक्यो।
Greatness.
endurance. Like एक दुईवटा भन्यो भने will sound like fucking weird, like हुन्छ नि, not look good नि, he's a Bruce Lee man. Like
खतरा मान्छे हो। Put अब the way is like represented mountaineers from Nepal, like Sherpa Sherpa भन्छ जहाँ त्यो शेर्पाको नाम छ त खाले कुराहरू गर्छ क्या।
मिङमा चाहिँ डेभिड कसरी भयो त्यो चाहिँ मलाई सोध्नु मन परिरहेको थियो।
के अरे के अरे के अरे?
तेज दाईको, ए तेज दाई अरे आम्बो, तेज दाई अरे, निम्स दाईको चाहिँ फर्स्ट म्यान हुन्छ नि टिमको, उसको नाम चाहिँ मिङमा डेभिड शेर्पा अरे क्या, टिमको वान क्लाइम्बर।
ए म त हाम्रो मिङमा भन्दा होइन,
त्यो हाम्रो मिङमा पनि छ नि,
हाम्रो मिङमा छ नेटफ्लिक्समा।
त्यो त हाम्रो मिङमाको नाम कसरी डेभिड भयो भनेर सोचिरहेँ मैले।
हाम्रो मिङमा चाहिँ त्यो जस्तो ब्रायन क्यालेन ब्याटम्यानमा ए जोकरमा चाहिँ नि क्या,
ऐनामा देख्छ।
होइन होइन हेलिकप्टरको
होइन होइन देख्दैन, टक्कै हेलिकप्टरमा निस्कन्छ होइन। मिङमाले चाहिँ ए के त्यो निम्स दाइले चाहिँ के छ मिङमा भन्छ होइन, अनि मिङमाले चाहिँ congratulations,
होइन thank you मिङमा भन्छ,
A thank you Mingma भन्छ होइन। अनि मिङमाले चाहिँ कङ्ग्रेचुलेसन्स, अनि त्यहाँ सबटाइटलमा चाहिँ होइन, सबटाइटलमा चाहिँ म्यान ए कङ्ग्रेचुलेसन्स भन्छ।
त्यो thank you मिङमा भन्ने देखाएको थियो त।
अँ त्यही त thank you Mingma, Mingma त्यो कङ्ग्रेचुलेसन भन्छ नि त्यहाँ साइडमा चाहिँ त्यो जस्तै bracket open bracket close man.
ए अन्त के भन्छ रिसेट भयो
भइसक्यो।
अम्बो हाँसे हाँसो।
के भन्छ सुन्न, अन्त तेरो घरको बाहिर पनि सर्ट थियो त एउटा।
अँ म त ए नेटफ्लिक्स,
ए म चाहिँ ऋषभको घर बाहिर थिएँ कि, ओए त्यो त म्यान्जुकिसको घर हो ढाँस क्या,
म त त्यहाँ लियोनार्डो डिक्याप्रियो जस्तो यस्तो भइदिएको, ए मसा तान्दै थियो त,
यस्तो यहाँ मार्टिनी बगेर क्या
अनि मसा तान्दै थिएँ। ओइ
उसको अन्त को केडी हो कि कसको अङ्कलको पसल आएको थियो अरे नि कि उयसमा के अरे डक्टर स्ट्रेन्जमा क्या,
निम्तै। ए हो
केडीको अङ्कलले पसलको सब काम गर्नेहरूलाई लगेर डक्टर स्ट्रेन्ज देखाउनु ल।
एउटा सिनको लागि ओ हलिउड हलिउड खालके
अय्या
आयो
अम्बो ब्याके
एपिक एपिक। जे होस् त्यही बिहा सिजन रहेछ है।
भक्कु बिहा भयो यार अम्बो।
Man, hopefully we have this pretty nice, यस्तो on paper the nice set of guests we are trying to bring है। Hopefully it works, everyone just works out for everybody and like man,
New Year अगाडि भक्कु आउँछ के।
के भनेर मिङमा
congratulations.
Shit, man, अब मैले त्यसको अनुहार देख्ने बित्तिकै मलाई त्यो मात्रै याद आउँछ।
ए मैले त स्टोरीमा मिङमाको किन यस्तो बेसी स्टोरी छ भनेको त सबजनाले मिङमालाई ट्याग हानिदिइरहेको छ नि त। ए हिरो लास्टमा बल्ल आयो है, कडा एन्ट्री कडा entry.
आयो bro, but कसम watch that shit man.
अँ
We actually suppose to bring Mingma पनि नि on the show, तर त्यो लजाएर आउँदै आउँदैन।
अब मिङमा डेभिड चाहिँ आउँछ होला, अँ मेबी नेक्स्ट विक।
Mingma David चाहिँ होपफुली है।
होइन मिङमा, हाम्रो मिङमालाई पनि थाहा छ कि निकै चिजहरू
Also for
अँ मिङमा
त्यो, because that guy I don't know man, like school छोडेपछि, सो लाइक स्कुल छोडेपछि लाइक हाम्रो मच्योरिटी लेभल भनौँ न यस्तो यस्तो थियो होइन। स्कुल छोड्ने बित्तिकै अब त्यसको यो गइदिएको त्यसको मच्योरिटी लेभल बेसी बुढोहरूसँग ह्याङआउट गरेर ताहिर त अब अलरेडी यहीँ
ताइर जस्तो
होइन त्यो होइन त्यो पनि स्कुलदेखि नै
थियो नि।
होइन, मिङमा पनि ताइर लेभल मच्योरै छ नि।
त्यस्तो थियो यार। अँ स्कुलदेखि नै त्यस्तो थियो।
If you ask me होइन, I feel Mingma and Tahir are like side to side क्या मच्योरिटी लेभल।
जस्ट अराउन्ड गर्ल्स चाहिँ गेट्स नर्भस।
हामी चाहिँ यहाँ होइन आम्बो तिनीहरू चाहिँ कहाँ क्या।
अब फेरि त्यसलाई सब थाहा हुन्छ क्या, ए that guy is like
को कोलाई भेटिरहेको हुन्छ थियो है सद्गुरु, अस्ति अस्ति कसलाई भेटेको थियो ऊ माइक पोज्नर,
अनि
को कोलाई भेटिरहन्छ
I like that guy man, I find it damn funny bro.
एयरपोर्टमा। हामीले एकचोटि हामीले कसलाई छोड्न गएको थियो एयरपोर्टमा होइन, अनि हामी चाहिँ गेटबाट ए बाई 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 भनेर होइन, त्यसले चाहिँ टक्कै हल्का यस्तो कार्ड निकालेर यस्तो अँगालो मार्दै गयो त्यो कहाँ हामीलाई हेर्दै।
सनिमलाई लाइक
वियर्ड फ्लेक्स तर दाँत खतरा।
आयो के भन्छ, again talking about again friends and going back to friendship and stuff होइन, what's this one thing होइन, म लाइक वान
आँसु आउँछ।
एट्रिब्युट त भन्दिनँ, one thing that's a deal breaker क्या, deal maker and breaker at the same time with friends or any companionship or anything that is like that's your pet peeve क्या।
के अरे, के अरे, के अरे,
हेर्दै will be like, if someone does something, they can never get in your inner circle.
I have to think about it, eh?
के अरे, के अरे,
तर
You know what I'm
के अरे?
छ होला नि त्यस्तो त किनकि
saying? होइन, if you meet a person and त्यही त भनेको, the when you are deciding which planets are closer to you and which planets are further away from you, what is that one attribute or behavior pattern or something, whatever, pet peeve तेरो होइन, यसो हेर्दै क्या, that decides if they can come into your inner circle, fuck this, and or they stay at outer circle.
This is a question for all the viewers पनि है।
Yeah, all the viewers too.
If you have त्यस्तै खाले any prerequisite, then make sure you
Please say.
terms and conditions applied.
put it in the comment section. हाम्रो कमेन्टमा हल्का अलिकति अहिले इङ्गेजमेन्ट कम छ केटा।
Oh fuck.
ए होइन यार, कमेन्ट्स ए के भन्छ,
ए होइन, तर भन्न, लाइक that's a question तेरो।
that's a question, think about it while I comments. फेरि हाम्रो त्यो बेस्ट कमेन्टले फेरि लोकलमा डिनर
ए फेरि रिस्टार्ट हो,
restart local.
Local.
छिटो है, बिफोर ओमिक्रोनको second third fourth wave fifth wave आउँछ।
So if you have some witty, some smart ass, smart aleck thing to say, please say it on the comment and don't keep it with yourself. And if this does happen and we find like topical comment या के हाँस उठ्दो छ भने and it's catchy, you'll win dinner for two at local bar Thamel, Kathmandu.
चस्मा किन लगाएको भन्यो भने चाहिँ
चस्मा किन लाग्यो भने चाहिँ
त्यो चाहिँ लेम भइसक्यो अब, बोरिङ भइसक्यो त्यो।
अँ त्यही त।
अब त्यो रिप्लाई दिँदा दिँदा त्यो पनि बोरिङ भइसक्यो कि अब। आज होइन, तर आजकल त अरूहरूले रिप्लाई दिन्छ।
त्यही त ब्रो। त ए गोर्खा स्टोरले पनि हामीलाई एक दुईवटा कुरा म त अहिले भन्छु, मैले अस्ति कुरा गरेँ कि अन्त they were like talking more like if you do it, let's do it long term खालके, but meet in the middle a little bit. I said let me talk to the fellas. And
यो ओमिक्रोन भाइरस चाहिँ के नेपालमा आइसक्यो
होइन ओमिक्रोन भन्नु अगाडि भन्न, त्यो मैले सोधेको।
के? ए थाहा छैन यार त्यस्तो टर्म्स एन्ड कन्डिसन्स। अब खै कोही कोही त भेटेरै
यो आफै थाहा हुन्छ यार त्यो।
अँ
You can write it down है।
No, you can write down.
न त्यही त, यस्तो कोही कोही
होइन, त्यो लाइक इभेन्चुली होइन, लाइक अब अभियसली कतिवटा अब धेरै जस्तो मान्छेहरू अब हामीले हाम्रो लाइफको जर्नीमा भेट्दाखेरि त अलिकति सुरुमा त not exactly formal, तर क्याजुअली नै भेट्छ नि होइन। त्यस्तो उ त्यो हुँदैन नि त, सुरुमै बढी बढी खाले त हुँदैन नि त अहिले त। सो फर्स्टमा थाहै हुँदैन कि, बिस्तारै आफै निस्किन्छ कि you just know this person अब।
होइन को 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 त हेर्दै इरी हुन्छ, तर पछि गएर अलिक मजाको हुन्छ नि। तर फेरि को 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 चाहिँ फेरि सुरुमा
त्यो त्यस्तो पनि हुन्छ है, त्यस्तो पनि जस्तो इनिसियली म्याके यो त इरी रहेछ त, तर पछि after getting know you A man this
acquired taste, that's acquired taste होइन। अनि को कोहरू चाहिँ फर्स्टमा अब झ्याप भएर हो कि के भएर अब भेट्दा क्या हो वाट्सअप ब्रर हुन्छ नि सुरुमा त, पछि गएर जाठे यो त इरी रहेछ यार भनेर यसो फ्रेस हुँदै गएपछि क्या that's called कति के
Acquired taste. But certain things can be like a deal breaker, man. कतिजना चाहिँ I've seen like some peopleहरू हुन्छ नि, not exactly अब त्यस्तो क्लोज फ्रेन्ड्स, बट अब people I just know like hi bye, अब त्यसपछि like we hung out couple of times and then there will be certain instances or certain circumstances होइन, त्यहाँनिर चाहिँ अब they could display अलिकति अब आफ्नो ह्युमिलिटी अर जेनरोसिटी होइन, तर त्यतिखेर चाहिँ they go like the other extreme क्या, जहाँनिर they इदर एकदमै त्यो हुन्छ नि हेप्ने खाले, अर they have एकदम एक्सट्रिम मोरल उ त्योहरू के।
प्रिन्सिपल
अनि त्यो चाहिँ या that
लास्टमा त्यही ब्रो, मैले त्यही भन्नु आँटेको थिएँ, के भन्नु, त्यो मोरल प्रिन्सिपल रहेछ क्या लास्टमा।
त्यो चाहिँ डजन्ट।
When you see this person has something exactly तेरो the principle we are brought up with, right, हुन्छ नि, लाइक फर इक्जाम्पल लाइक हामी तिन, like I've seen all of us, we are like if you have change in our pocket and there's an kid or there's this old lady or something, we just like हुन्छ नि, छ भने छ, लाइक if you छैन भने त कहाँबाट दिनु होइन? चेन्ज छ भने टक्कै 100 200 रुपियाँ प्याट्रिक दिइहाल्छ होइन? त्यस्तो गर्दा गर्दै लाइक टिप अर whatever होइन, दिँदा तिम्रो वेटर सेटरहरूलाई यताउता दिन्छ। There some people like I come across, when you trying to do that, like किन दिएको, like you're spoiling him or her. I'm like, shut the fuck up, like हुन्छ नि, लाइक स्पोइलिङ देम के भनेको, जा घर खालके हुन्छ नि। So that's a contradiction to the our moral त्यो नि त, किनभने इन my mind मेरो morality things like okay, give alms हुन्छ नि, but their morality is like let them struggle or work.
So त्यो
Bitch, where's the work to work? They have, anyway, that's another story. Fuck it. Like,
त्यो अब त्यही like I don't know how someone becomes a close friend. त्यो चाहिँ I don't know, but I definitely know like if you do certain things चाहिँ you're not gonna be like around me.
अनि त्यही त, मैले चाहिँ किन I dove deep into this friends, brotherhood like conversation was because I found in this modern day, no, there are so many acquaintances, like the lines are blurred क्या, where like social media ma hos ya work ma hos ya ke ma hos, like there's so many people you know, right, as compared to like let's say 20 years ago. But आजकल you know more people, no?
Yeah.
Like even if you see someone's story on like social media, you feel you are part of their life, you are friends with them, you know what they are doing. Some people will put what they like whole life and you know them more, right? So you feel they are friends ni ta at the end, no? But that's not the case, no. So it's blurred line भयो नि त अब।
Yeah.
So I see some people's story, I know what they do. Like does it make that so that I'm their friend or हुन्छ नि?
You just know about their life.
त्यही त,
That's not friends. That's not how you make friends then, होइन?
तर त्यही त, तर my point was त्यो त अलिक एक्सट्रिम एक्जाम्पल भयो, तर you know I'm saying.
तर अब यो उ त्यो रहेछ, it's a modern problem.
Yeah, you're like defining friend in damn umbrella term क्या।
त्यही त,
लाइक अब एकचोटि भेट्यो भने ह्यान्डसेक गऱ्यो भने फ्रेन्ड भयो तेरो, त्यस्तो त्यस्तो भन्नु खोजिरहेको क्या।
मेरो इन्स्टिङ चाहिँ त्यस्तो जान्छ कि एकखेप भेटेपछि होइन, if it clicks then I'm like a buddy हुन्छ नि।
अब I meet a guy, no, you meet a guy and if is nice, then you're nice to him.
That's not the right thing to do.
अब I won't say my good friend. I will be like, I know that guy.
This is like तैँले के ओमिक्रोन के के भन्दै थिइस् नि ब्रो?
Omicron झिक्ने
के होला जस्तो हौ? के अहिले तैँले ट्र्याक गरिरहेछस्?
म हिजो केडीलाई भेटेको थिएँ कि,
लकडाउन भयो नि बाल हौ।
अँ, मलाई पनि भेट्न आएको थियो, तँलाई पनि भेट्न आएछ होइन?
अनि के
मलाई ट्याक्कै
अँ,
के हो एक राउन्डको एक राउन्ड लिएछ,
एक लाइन
फर्स्टमा मलाई भेट्न आयो कि, त्यहाँदेखि मैले सोधेँ कहाँ आएको थियो, अब ऋषभ भेट्छु, त्यसपछि तेजलाई भेट्छु होला, त्यसले दिँदै थियो।
एक महिना त्यो फ्रेस भएर आएको छु नि मैले।
एक राउन्ड त के अरे ओली जस्तो भोट उठाउन आएको चितवनबाट उठ्दैछ क्या।
म जिउँदैछु है, जिउँदैछु।
अनि त्योसँग कुरा गर्दै थियो, अनि त्यसले अब ओमिक्रोनको कुरा आयो, एन्ड then like जान्छ कहिलेकाहीँ त यो WHO यिनीहरूले कन्सपिरेसी जस्तो लाग्छ हुन्छ नि, because
छिक्ने त्यसलाई first वेभै छिक्ने कन्सपिरेसी जस्तो लागेर थियो।
अब lot of people are not willing to get vaccinated होइन। अब अब if you think about it, just like connect the dots गऱ्यो भने चाहिँ it kind of make sense, cause like अब lot of people are not willing to get vaccinated होइन, एन्ड अब यो ओमिक्रोन चाहिँ is even like अब मोर
ए झन् no symptoms or nothing, direct attack अरे होइन।
सो लाइक अब भ्याक्सिन लाउनुको लागि भनेर क्या भन्दै थियो क्या केडीले चाहिँ। काइन्ड अफ मेक सेन्स, तर फेरि भ्याक्सिनले पनि काम गर्दैन अरे अब
ए हो र, पहिलाको भ्याक्सिन हामीलाई के बाल हो त?
खै I don't know के के
Don't you थिङ्क के मैले के भनेर चाहिँ बिर्सेँ यार। अब होइन, तर मैले अहिलेसम्म भेटेको धेरै जस्तो मान्छेहरू I think everyone is vaccinated होइन अब त, कि that's only Kathmandu?
अब people who got their luck or their privilege.
I got it from privilege.
So all of us got yeah.
Hash हल्का लक।
तर त्यही हो
लक चाहिँ किन भन्दा नि I was the last, त्यो लास्ट डेको लास्ट आवरमाथि गएँ, I got lucky. Privilege चाहिँ त्यहाँ लाइन बस्नु परेन।
ए मे खै के छ वियर्ड थिङ अब के हो अब थाहै छैन क्या अब हामीलाई हुन्छ नि
त मान्छेहरू त ब्रो नेताहरूको घरमा गएर हानिदिरहेको थियो यार सुई।
के भन्छ
नेताहरूले भक्कु मान्छेहरूलाई हनाइदिरहेको थियो।
ए हो हनाइदिएर
अँ लाइक हनाइदिरहेको चिनेको मान्छेहरू, अब त्यस्तो चोरहरू।
ए मलाई पनि थाहा छ नि कि लट अफ पिपल अब त्यही अब हामी जस्तै स्किप लाइन, अब I didn't skip line but I didn't get it the normal way anyways.
अन्त यो मम त वर्क्स इन त्यस्तो इन्टरनेसनल उसमा नि त होइन, त्यहाँबाट तेरो त त्यहाँ बाहिरबाटै आएको नि तेरो त होइन?
त्यसबाटै पाएको, बाहिरबाट भन्नाले अब त्यही इन्डियाबाटै आएको कोभिसिल्ड।
ए भिरज तेरो कोभिसिल्ड हो।
तर अब at the
इन्डियाको त म लाउँदै लाउँदैन भनेको थिएँ।
म पनि Covishield हो नि bro.
end of the day अब हामीलाई थाहै छैन कि we have to believe someone who is considered an expert.
Bro, whom to believe, bro, whom not to believe.
त्यही त। अब त्यस अब झन् यसले गर्दाखेरि यति साह्रो डिभाइड आइसक्यो कि सबैजनामा यो एक्सट्रिम्स के त, इदर भ्याक्सिन लाउने हो कि त भ्याक्सिन नलाउने हो। त भ्याक्सिन लाउने होइन भने then you have तेरो सोचाइ चाहिँ यो यो र यो यो रहेछ।
प्रब्लम्स
त भ्याक्सिन लाउने हो भने चाहिँ तेरो सोचाइ यो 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 रहेछ मात्रै। There is no in between हुन्छ, there is no space for someone who's moderate. अब sometimes you could like feel like अब हो यो साइडबाट पनि ठिकै हो पोइन्ट, तर पाउँदैन नि आजकल।
ए, हिजो चाहिँ के भयो, टकिङ अबाउट कोभिड, हिजो के भइदिएको भन्न, मेरो मुम्बईबाट कजनहरू आइरहेको थियो कि चारजना।
आजकल क्यान्सल हुन्छ।
अन्त they had to fly हिजो क्या, फ्लाइ आउट हिजो। अन्त अस्ति चाहिँ पिसिआर गर्नु पऱ्यो नि त। अन्त पिसिआर हाम्रो होल फ्यामिलीको पिसिआर गऱ्यो। अन्त के they travel a lot न थ्रु नेपाल। अन्त मेरो फ्लाइ गर्नु अभियसली you need PCR. अङ्कलको मात्रै आइदिएको positive, the whole everybody negative. His missus with their sleeping in the same bed, whatever होइन, नेगेटिभ एभ्रीबडी। प्यानिक अब ला होइन, ल प्यानिक अब के गर्ने टाइप्स क्या। फेरि सेकेन्ड टाइम चेक गर्दा चाहिँ नेगेटिभ।
त्यस्तो मेरो पनि भएको छ यार भक्कु। मेरो त पर्सनल होइन, मेरो दाईको साथीहरू सबजना एउटै रुममा बसिरहेको थियो। अनि हस्पिटल छिर्न अगाडि पिसिआर गर्नु परेको थियो क्या। दाईको नेगेटिभ, अर्को दाई अर्को साथीको नेगेटिभ, एउटा साथीको चाहिँ पोजिटिभ। अनि फेरि अर्को हस्पिटलमा गएर चेक गर्दाखेरि नेगेटिभ।
त्यही त, like what the fuck is happening out here, like
अनि PCR, they always say that they are not 100% accurate नि।
त्यो पनि हो
It's like
तर
तर होइन, एकछिन त ताराङ तिरिङ हुन्छ नि लाइक, किनभने my uncle
condoms, like condoms. तर्सिन्छ नि
अनि त्यो चाहिँ अब उयोले गर्दा जस्तो लाग्यो क्या, अब मिडियाले गर्दा जस्तो लाग्यो क्या।
was living with my grandparents होइन।
त्यो त्रास हुन्छ नि यति साह्रो, अब लाइक अलिकति थाहा पाउने बित्तिकै, because like अब let's call a spade a spade होइन, त्यस्तो धेरै त इम्प्याक्ट भएको छैन नि त इन टर्म्स अफ फेटालिटी होइन। स्पेसली हाम्रो like East Asia, South East एसियामा त्यस्तो भएको छैन नि त। अब it did, अब I'm not saying like lot of people,
अब नम्बरै हेर्ने हो भने सुसाइडले अझै बेसी मरेछ मान्छे।
तर अब जतिको त्यो अब नो वान हेज न्युज नै, अब सबैजना लक्ड इनसाइड होइन। सो अब news people, what news will they give? Everything that's related to COVID नै हो नि। एन्ड then त्यो डरले अब झन् अब फेरि अब एसियन हाउस होल्ड्सहरूमा, साउथ एसियन हाउस होल्ड्समा हेड अफ the फ्यामिलीहरू सबै होइन, that's what they say is the rule of the house खालि नि, and they watch the news. अब once they watch the news and they did, yeah, हाम्रो स्ट्यान्ड चाहिँ के हो भने चाहिँ यो हो।
They dictate what our family is following भनेर। Man, that's so fucking true, man. Honestly, bro. I never thought it that way, bro.
मलाई त घरबाट नआउनु भन्दै थियो यार,
त्यो इन्डिपेन्डेन्टली सोच्ने छैन नि है।
अब तर अब इट्स अब चेन रियाक्सन जस्तो हो कि, किनभने हाम्रोमा you don't have the tradition of living independently पनि छैन नि त। So you have to live in the house provided by your parents होइन। सो अब you live by the rules खालि। अब you kind
होइन, even if you live by yourself भनौँ न, you will be meeting them and stuff and there'll be that peer pressure खालको क्या।
you will, but अब त्यतिखेर चाहिँ you have a certain amount of freedom नि त। अब it doesn't change in one generation, it takes अब lot of time, तर at least you have the freedom of choice in terms of certain things होइन। अब यसमा चाहिँ अब if you live at your parents' house, अब हुँदै हुँदैन।
बट
अब मलाई पनि अब I wasn't that keen on taking it, तर my mom was like going to take it, and अब उनीहरूको स्ट्यान्ड के हो I know, and I just didn't want them
न उनीहरूलाई बोजू बाजेलाई लाग्छ भन्नु
to worry खाले हुन्छ नि, so I just took it खाले।
मैले नि त्यही भएर लिएको यार।
But if I had the time to process and think like maybe अब नलिउँ कि अहिले नै खालि, when you see the numbers हुन्छ नि, it doesn't look that bad खाले compare to the why not to take it is because यस्तो छिटो कहिले पनि भ्याक्सिन प्रड्युस गरेको छैन कि there
त why not to take it पनि क्या।
bro.
could be a lot of long term effects.
झन् त्यो अहिले त्यो Joe Rogan got thing न ton of heat for taking ivermectin and stuff. त्यो के अरे
Horse
horse के पो हर्सहरूको लागि के को लागि पो खान्थ्यो हर्सहरूले, horse डिवर्मर।
dewormer,
त्यो त नि उत्तर प्रदेशले चलाउँदैछ ब्रो अहिले।
Uttar Pradesh.
उत्तर प्रदेशमा चाहिँ होइन सबैले चलाएर चाहिँ COVID all the way down, bro.
Yeah, but the point the other guy was making पनि ठिकै हो, because like अब मेबी हाम्रो साइडमा चाहिँ we're more prone, not prone, but like we
Immune.
immune to certain के भन्छ त्यसलाई, त्यही वर्म ब्याक के अरे भाइरसहरू
Dude, how fucking ironic was it, bro?
के चाहिँ
The guy that CNN ko head guy of the medical news guy, doctor.
Doctors
Sanjay Gupta.
How fucking ironic is it that Joe Rogan fucking brought that guy to his studio and put him on blast, and his name was like Dr. Sanjay Gupta.
त्यस्तै
CNN guy who like was lying about Joe Rogan, saying like he was misleading, he was anti-vax guy, blah blah blah. Just
त्यो अस्ति भर्खरको एपिसोड भनेन तैँले सञ्जय गुप्ताको होला। त्यही त
then मैले चाहिँ युट्युब चलाउँदै थिएँ कि युट्युबमा, then I saw like suddenly this refresh हुने बित्तिकै my first thing was Joe Rogan blast Sanjay Gupta types क्या। I was like, what the fuck? Like, I was like, did he go on his podcast and say like, there's this dude who's like blah, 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 in some corner of the world, like, and I was like, shit, यस्तो हेर्दाखेरि त ए CNN को डक्टरको नाम पो रहेछ, man. I was like, shit, man. How ironic. What are the fucking odds, man? Like,
Yeah, that should be a video.
anyway, the other day we met Thingni, Jay Bogan.
अन्त के अरे
Cool guy, man. Nice guy. Like, nothing.
राम्रो थियो, राम्रोसँग came
Nice guy said hello, this and that, but I mean, it was a social gathering, so we couldn't, you know.
Pluto felt like a Pluto.
Huh?
different galaxy.
Pluto fucking felt like a black hole, eh?
0 to 100 क्या भर्खरै nice guy.
Yeah, felt like a nice guy, but felt like a black, like, you know.
Or maybe he's
Not.
Sucking the soul out of you.
No, dude. Like, dude, please, like, huh?
Uranus.
Uranus.
A nice dude, होइन। अन्त मेरो एउटा साथीको साथी त्यो थियो नि, के अरे, फुर्बा।
The guy who climbed Mount Everest. Young guy, man, my age guy.
के
We met this guy होइन, यसको age.
He climbed Mount Everest just last April.
He climbed Mount Everest with the Prince of Bahrain के।
This April, होइन? त्यही त।
अप्रिल
Prince of Bahrain अस्ति ए
अस्ति आएको थियो नि क्या, त्यो टिमसँग गएर एभरेस्ट क्लाइम्ब गरेको थियो क्या। So even is a director of some helicopter like company or something.
Heli Everest something होइन? I'm not sure.
अन्त we just hanging and he said like, मेरो पनि साथी आउँदैछ है दुईजना टाइप्स क्या। One was I think Himalayan Java owner or something, and one was like त्यो छ नि टाइप्स क्या। लाइक बोला न त्यसलाई टाइप्स, हामी भेट्छु खालको। अन्त it was okay, man. It was a nice, nice guy. Wish him all the best, like going forward, whatever.
Sisan बानियाको पनि पोडकास्ट छ।
Yo nice, man. It's good, man है। अनेस्टली भन्दाखेरि यस्तो अलिकति पब्लिक फिगरहरूले पनि पडकास्ट, त्यो पडकास्ट जनरा नै अझै बुस्ट भयो भने खासमा होइन, there's plenty of sun for everyone के, फर भिटामिन डी।
मोर अपिल।
मैले अस्तिदेखि भनेको होइन, भिटामिन डी लाइक that क्या, घुसी घुसी गयो।
यो हप्ता भिजा इन्टरभ्यू छ यार, म्याचिस
ब्रो, प्राउड अफ you ए कसम।
गएर म्या वाइल्ड गफ हानिदिने हो, दिने भए त्यही
यो त अन्त उयो डिसेम्बर एन्डमा जान्छु भन्दैछ त।
क्रिसमस पछि। अब that's the plan so far.
And New York, उयो जान्छस्
ड्रपिङ the बल क्या, ए बल ड्रप कि के
कहाँ हो त्यो टाइम स्क्वायरमा?
Times Square, Times Square.
रिजर्भलाई देखिन क्या।
Vaccinated, Covishield.
Johnson
Pfizer हो।
ए Janssen.
Johnson Janssen
ओइ तेरो ओइ के भयो भन्न, म उसलाई भनिदिन्छु नि, युएस एम्बेसडरलाई चिन्छ नि उसले, होइन साँच्ची भनेको
अँ
उसले भनिरहेको छ त होइन।
भनिरहेको छ। म जानु अगाडि फेरि एकचोटि
हो ए
अनि युएस एम्बेसडरको नानीलाई पढाउँछ नि त यसले, युएस एम्बेसडरको नानीलाई पढाउँछ नि त यसले।
के अरे
अन्त त्यसको घरहरू पनि जान्छ, यो मजाले चिन्छ। अन्त मैले ऋषभको लागि खासमा साथी बनाएको नि, हाम्रो केटा चाहिँ जिजिपी चाहिँ जान्छ है खालको क्या, जसरी सोर्स फोर्स चलाएर पनि टाइप क्या।
टक्कै 7 डिसेम्बर अगाडि एउटा डिनर। जिजिबी तर अमेरिकामा नै आउँछ अब। We have some होइन, त्यहाँ पनि नेपाली भक्कु छ नि, नेपालीहरूले बोलाउने हो होइन, किन नेपाली मात्रै होइन, अब खैरीहरूलाई पनि बोलाउने अलिअलि खैरीहरूलाई होइन, त्यहाँ इन्ट्रेस्टिङ मान्छेहरू भेट्छ होला नि न्युयोर्कतिर त अब होइन।
अन्त
होपफुली
उयो छ त त्यहाँ होइन।
त्यो खिचेर सञ्जयलाई पठाएन उसले।
it's the same process भयो नि अब तपाईँ पनि अब आफै हल्का पनि सिक्नु खोज्छ होला।
तर होइन, म त्यही भिडियो खिच्छु फोनबाट, सञ्जयलाई मेल गरिदिन्छु, अडियो पठाइदिन्छु।
होइन, तर हामी अब बिस्तारै अपग्रेड हुनुपर्छ यार। त्यस ऋषभ,
अँ,
हिजो फेरि कुन चाहिँले अडियो कुनै के भनिरहेको छ यार।
म त चिक्ने तेरो इयरफोन होला कन्डो, खासमा तेरो स्पिकर, ल्यापटपको स्पिकर फाटिरहेको छ होला साला, उहिलेको टिभी चलाइरहेको छ होला।
अडियो रे। अँ, आम्बो, होइन, हुनु that audio त हामीले फुल ट्राई दिइरहेछ नि यार।
होइन
अब आम्बो, त्यहाँ देखिरहेको छ।
होइन, अडियो त फुल। अब कोही कोही बेला बोल्दा हामी अब होइन बेसी ड्रामेटिक भएर हुन्छ नि, अलिक यताउता अन्त हाँसेर अलिक एनिमेटेड भएर यताउता माइक त्यो त अलिकति बेयर गर्ने यार, लाइक न त घर आइज, कुरा गरौँ सँगै बसेर।
तर we have a lot of old people, not I won't say old, the
आम्बो,
Older.
older people than अब than what I expected, because यस्तो हाम्रो त्यो सर्वे, त्यो के अरे, युट्युब स्टुडियोहरूमा हेर्दाखेरि त म्याक्सिमम् खासमा एज 18 to 29 देखाउँछ नि त। तर अस्ति पार्टीमा चाहिँ I met all above 50 year old dudes होइन, almost 60 year old dudes, like मेरो बाउको एजहरू होइन।
60, almost 60।
आम्बो, हेब्बी हेरिदिनु रहेछ रिलिजियसली। राजेश दाई, साउट टु you दाई, स्योर सुन्ने रहेछ होइन, खतरा मान्छेहरू।
अन्त म के भन्नु आँटेको थिएँ भने, हिजो छाडेर अस्ति अस्ति चाहिँ एकछिन म चाहिँ प्यानिक एट्याक भइदिएको मलाई बेलुका। I was at the gym and I was taking a class, and halfway through the class in the evening around 5, 5:30, I check my phone, and normally I don't check my phone during class, but I just going through my phone and I saw like 10 missed calls के। I was like, "What the fuck," from my mom and home. म त के भयो, फेरि मेरो बाउ फेन्ट भयो क्या एउटा हुन्छ नि। कल ब्याक गरेँ, ड्रेको my डग भागेछ घरबाट। छिटो आइज घर, खोज्नु खोज्नु जा पो भन्छ। अब म त त्यत्तिकै चप्पल लगाएर त्यहाँ लुगा पनि चेन्ज गरेन, लुगा त्यत्तिकै I took off for home. गाडी थियो होइन सानो, त्यो चिटीको बाजेको गाडी। कहाँ खोज्नु खोज्नु, अब हामी जहाँ जहाँ नर्मली रन र वक जाने पाथ गएँ, कहीँ ठाउँ 10 खेप घुम्यो होला म त्यो पाथ। अँध्यारो भइसक्यो, 6:30, एक घन्टा भइसक्यो। मैले फोन त्यो हराएको एक घन्टा भइसकेको थियो, मैले कल पाइसकेको एक घन्टा भइसकेको थियो, टोटल 2 घन्टा जस्तो भइसकेको थियो त्यो हराएको। खोजेको छु खोजेको छु, म त अब स्योर चोरिदियो कसले हो, पाउँदैन होइन। अब त fuck, like I was ready to go home and burn the house down, like fucking like you didn't, like someone didn't close the door something. खासमा एउटा बाहिरको पाहुना आएछ कि बाहिर जाँदा चाहिँ ढोका खुल्लै राखेर, गेट पनि खुल्लै राखेर गइदिएछ, भाग्दैछ त्यो। अन्त त्यस्तै 7हरू जस्तो बज्यो राति। अन्त I had like a change of heart क्या, like okay, maybe he went towards Patan side क्या, not towards me, maybe he came towards this side, I thought क्या। लाइक जाउँ न त भनेर गएको। मेरो ड्याडले टक्कै फोन गर्यो क्या, ए भेटाएँ भेटाएँ अरे क्या। आम्बो, शान्ति भयो क्या।
कहाँ रहेछ?
सुन्न, कहाँ रहेछ भन्दा चाहिँ उयो त्यो राँगाहरू काट्ने हुन्छ नि त्यो कम्युनिटी क्या, राँगाहरू बुच्चर गर्ने एरियामा क्या, त्यहाँतिर त्यो पुगेछ कुनी कसरी सुँग्दै सुँग्दै पुगेछ।
अँ, सुन्दै।
अन्त गएर त्यहाँको त्यो बुचर फ्यामिलीहरूसँग चिल गरिरहेको रहेछ। फेरि त्यो बुचर एरियाहरूको वरिपरि हेब्बी तिनीहरूले पालेको स्ट्रे डगहरू हुन्छ नि क्या, हड्डी र मासु, लेफ्ट ओभर मासु खाँदै हुर्केको स्ट्रे डग्सहरू क्या, फाइटरहरू हुन्छ नि तिनीहरू त।
अँ,
And my Draco doesn't know how to fight. Is the least fighter type of, is the most friendliest dog, like he doesn't know how to fight.
त अब instinct will kick in, man, if he needs to.
Bro, last time this one dog bit his neck, instinct didn't kick in, man. अँ, म चाहिँ वकमा जाँदै गरेको, अचानक एम्बुस गरिदिएको। म चाहिँ हेडफोन लगाएर म्युजिक सुन्दै थिएँ कि, अचानक साइडमा आएर दुईजना झगडा पऱ्यो। म त आफ्नै धुनमा स्टोन पाराले घुम्दै थिएँ कि, क्र्यापै बनाएर घाँटीमा त्यो चाहिँ अब त्यत्तिकै फ्रिज भइदिएको।
लट्ठी बोकेर हिँड्नुपर्छ यार कुद्दाखेरि त।
लट्ठी बोकिरहेको थिएँ, फेरि के भइदिएको भन्न, लट्ठीले चाहिँ मैले अर्को कुकुरलाई हिर्काउनु खोज्थेँ, त्यहाँ मिसमा चाहिँ ड्रेकोलाई लागेको लाग्यो क्या। तिन खेप हिर्काएको कि, तिन खेपै उल्टै मेरो कुकुरलाई लाग्दिएको। Then I was like, "Fuck this, I am not gonna kick." मैले चाहिँ त्यो टोक्ने कुकुर, एन्ड टोक्ने कुकुर has his jaw like on the neck A bro. फेरि ड्रेको चाहिँ यहाँ फ्लफी छ नि त hair, so lucky he didn't get the meat क्या, he got the hair and I was bitten into the hair. So I had to literally catch that other dog's head like that and like shake it like that, like fucking छोड खालके। I was like, what the fuck is happening? Like, anyway, yesterday, then I found the dog. Then lucky क्या, luckily bro, धन्नै मान्छेहरूले चोरिदिन्छ नि नत्र होइन
चोरिदिन्छ वाइल्ड।
भक्कु स्ट्रिक छ नि अहिले त वाइल्ड।
ब्रो। प्लस लाइक अब होइन, अलिक हेर्दा यो एक्जोटिक टाइप पनि देख्छ होइन, चोरिदिन्थ्यो होइन।
म भएको म चोरिदिन्थेँ
धन्नै this guy that the house that kept him
के अरे म
होइन, चोरिदिन्थेँ त्यो त।
होइन, you know अब अभियसली कहाँ बाटोमा कोही मैले एउटा अर्को एउटा कुकुर जस्तो मजाको कुकुर म पनि लगिदिन्छु नि, बुझिनस् अब।
म बाटोमा मर्न छोटा होइन, घरै लैजान्छ दामी।
अन्त के भन्छ, डोमेस्टिकेटेड फेरि like, and this guy ran like 5 minutes away from our down the lane and जाँदाखेरि त टक्कै the house that I then as soon as I reach the area my dad said he was spotted at, I went, I could hear his bark. So I was like, okay, I can hear him, I can hear him. So I कान सुन्दै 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 यस्तो गयो कि त्यो के एउटा सानो गल्लीको घरमा चाहिँ बाल्कनीमा I can see him tied up हुन्छ नि, like he's jumping on top of this old लेडीको ढाडमा क्या। Like I what the fuck, like जाँदाखेरि चाहिँ that old lady was like damn sweet, playing like dog lover क्या, प्लेइङ विथ ड्रेको। ओल्ड बुढो, मेरो बोजूभन्दा बुढो टाइपको, she can even walk. And then यसो घरमा चाहिँ उनीहरूको घरको सिटिङ रुममा हेर्दा चाहिँ त्यो चाहिँ blown up photo of a golden retriever के, घरमा सिटिङ रुममा डग लभर रहेछ।
डग लभर रहेछ झन्न।
डग लभर प्लस उसको चाहिँ dog had died a few days ago, बुझिस्?
मर्निङमै रहेछ,
मर्निङमै, मर्निङ फेजमै, and they saw this dog come into their neighborhood and almost get chased by stray dogs, and they literally went, caught him, brought him to his house and tied him up in his old dog, the dead dog को leash के।
Hindi film भएछ त।
Hindi film, Hindi film.
त्यही त।
Then I went, I was like, they were like telling me, कसरी यस्तो छोड्नु सक्छ तपाईँले टाइप्स क्या।
ए
म त सरी सरी सरी, मेरो गल्ती हो, like that, like that, like that. And then like we had a nice, then I introduced like हुन्छ नि, we had like a bonding time क्या with that family and myself. And then I brought the family over to my place हुन्छ नि, like just had a small thing. And त्यही त, for a second I thought I lost him, man.
अहिले फेरि कुकुरहरू नि स्ट्रिक छ नि यो लास्ट एक दुई महिना कतिवटा मैले होइन इन्स्टाग्राममा होइन 30-40वटा देखेको छु।
German सेपर्डहरू त कति हराइसक्यो ब्रो, मैले दुई तिनवटा देखिसकेँ जर्मन सेपर्डहरू हराएको।
मलाई त उयोहरू जस्तो लाग्छ हौ, यो ब्रिड गर्ने हुन्छ नि यो क्यानल्सहरू सेडी खाले त्यो ब्यास असल त चिक्ने टिकटकमा पनि कति हुन्छ भन, पिपल जस्ट सेलिङ। अब लाइक I understand अब उनीहरूको फ्यामिली बिजनेस what ever, तर the way the selling is like सामान बेचे जस्तो कि there's no difference like between selling अब let's say like a
commodity त्यही त life
bro, अब ब्रिडरहरूले त्यस्तै आँखाले हेर्नु पऱ्यो नि होइन?
glass.
काम ब्रो। मेरो ब्रिडर त ब्रो डाई हार्ड ब्रिडर छ, तिमीलाई फोटो पठाएँ होइन, फुल ब्याक ट्याटु हान्दैछ होइन, फ्रेन्च बुलडग थोप्रामा चाहिँ त्यो पनि is like die hard.
कस्तो?
कुकुर भेट्यो नि ओ बाबु मसँग मजा चाहिँ ए के छ भाइ, त्यस्तो होइन कसम के छ भाइ, ए त्यो कुन चाहिँ कुकुर हो, ए यो कुकुर हो, मसँग मेल छ, मेल लिएर आइदिउँ। अनि कुकुर चाहिँ ओहो मेरो कुकुर कस्तो राम्रो भन्दै बोल्दै होइन, म त माया भइदिएर।
Why do we do that, man? डगसँग है, लाइक डग लाइक के गरेको टाइप्स के।
अनि dogs also like to hear our voice in high pitch छ नि त,
ए nice, A make sense, make sense.
अँ तर हो या मैले अस्ति I saw video and then I try that trick कि हुँदो रहेछ।
त्यो मुख छाड्दै अनि त्यसरी गर माया गरेर
अँ ओए म्याचिङ आइज म्याचिङ भन्दाखेरि चाहिँ आउने होइन, अनि I love you I love you भन्दाखेरि चाहिँ नआउने कि त्यो। So it's like more like obviously they don't understand language, but it doesn't matter like what words you use के, just like tone.
How's thing coming along, Gemma?
अम्बो त्यो नेस्टी भइसक्यो,
Gemma चाहिँ तेजको डग
त्यो अहिले नेस्टी भइसक्यो, नेस्टी।
नेस्टी ए
त्यो जेमाको नेमसँग लिभ अप गर्दैछ। इफ अब if people don't know Gemma is त्यो सन्स अफ एनार्कीको त्यो ममको क्यारेक्टर हो।
हो त्यही। अनि ज्याक्सको मम नेस्टी लेडी क्या है, छोरी छोराको बुढीलाई
नेस्टी भइसक्यो।
नेस्टी
मारिदिएरहरू गरिदिएर क्या। अम्बो
केटी त आजकल भित्र आउँदैन, मासु पुऱ्याउनु आउँदा
अम्बो ब्रो, मलाई यसको घर छिर्नु नदिएको अस्ति गेटमै। म त उयो एकछिनभित्र म झन् टोइलेट सबै जान्छु सोच्दै थिएँ कि आम्बो यत्रो दाँत देखाएर गरेर बस्छ।
ए अग्रेसिभ भएको छ
आम्बो अग्रेसिभ
बाहिरको मान्छेहरूसँग
ए हो, guard इन्स्टिङ्क्ट्स
protective like
अलि अलि उ त्यसो नर्भस एन्ड डिफेन्सिभ खाले।
टेरिटोरियल. ए त्यही त, त्यही त।
माया गर्दैनस् क्या झट्टै।
होइन धन्नै मैले चाहिँ अब मैले चाहिँ पर्पसली सबैलाई भेटाइदिन्छु क्या त्यसलाई।
आम्बो माया त वाइल्ड।
कोही कोही बेला मिड डे जब त्यो ट्राफिक एट it's pick हुन्छ नि, घुमाइदिन्छु बाटोमा हुन्छ नि, लाइक बाटो साटो सब, सो that त्यो एङ्जाइटी र त्यो चाहिँ हटाउनुको लागि त्यस्तो गर्छु। अन्त मान्छेहरू पुरा भेटाइदिन्छु म यता जिम सिम gym ल्याएर छोडिदिन्छु होइन, मान्छे भेटेको भेटेको यसो अग्रेसिभ, त्यो डिफेन्सिभ छैन क्या, अग्रेसिभ र डिफेन्सिभ भएको छैन क्या,
मलाई चाहिँ अब it's kind of मलाई चाहिँ अब अहिले फर्स्टमा चाहिँ मलाई अलिकति अप्ठ्यारो भएको थियो, तर अहिले चाहिँ काइन्ड अफ पर्फेक्ट नै छ, किनभने अब mom goes to work, I go to work, घर दिनभरि खाली नै हुन्छ क्या। सो डिफेन्सिभ नै चाहियो क्या।
डिफेन्सिभै चाहियो है।
अब त्यो दुई त्यो अरू सानोहरूसँग चाहिँ मिल्दैन होइन, तर ठिकै छ, तिनीहरू भित्र बस्छ, माथि बस्छ होइन, तिनीहरू तिनजना बाल्कनी गार्ड गर्छ, ए तल त्यसलाई फ्रन्ट यार्ड गार्ड गर्छ।
चोर सोरको लागि चाहिँ पर्फेक्ट पर्फेक्ट होइन। तर फ्रन्ट यार्ड गार्ड गर्नुको लागि त ठिकै छ नि त्यो,
अँ त्यसले
ज्याक अँ
त्यहाँ चढेर आयो भने त कन्डो सन्डो टोकिदिन्छ नि त्यसले।
भ्याउँदैन,
स्योर टोक्दैन।
त्यसले मलाई त भर्याङबाट झर्नु दिँदैन। अस्ति म I to म यो
This fucker man, he locked himself out of his gate, bro. Main gate, main gate.
होइन यो आयो होइन, अनि त्यसपछि अब मैले त अब यसलाई त चिन्छ होला भन्ने ठानेको थिएँ, ज्यामाले छिर्नै दिएन होइन।
कहाँ
अनि त्यसपछि गेट
म चाहिँ तै बाइक बाहिर लिएर आएको थिएँ टाइप चाहिँ।
जाँदा त बाहिरै बस भनेर बाहिरै बस्यो यो होइन। अनि मैले गेट बन्द गरेँ होइन,
Man, these are my good clothes, bro.
अनि यो बाहिरै बस्यो कि। अनि मैले चाहिँ म अब बाहिरै बाइक ल्याइदिन्छु भनेर बाहिर लग्दै थिएँ होइन। अनि त्यसपछि मेरो बाइक चाहिँ बाहिर थियो होइन, अनि म लिनु गइरहेको थिएँ, अनि ठ्याक्कै ढोका तान्दा तान्दै मलाई रियलाइज भएको होइन, मैले चाबी ल्याएन भनेर कि, अनि ला भयो। अनि त्यसपछि हामी मिलेर चढ्यो माथि होइन, म यसको माथि चढेर चढेँ माथि होइन। त्यसपछि तल झर्नु नदिएको मलाई ज्यामाले, यता उफ्रिउँ भनेर यतापट्टि फर्किँदाखेरि पनि त्यहीँ तल यस्तो कुरेर भुकिदिइरहन्छ हो। अनि then I had to अब I was wearing a mask, अनि त्यो मास्क उता फालेर त्यसलाई डिस्ट्र्याक्ट गरेर अनि जम्प गर्नु पऱ्यो तल।
Man, but तर सलिड भएको छ है, सलिड जेनेटिक्स स्पिक्स रहेछ नि हाम्रो।
त्यो खाँदिएको भयो।
जितु अङ्कल भएको पनि त्यही होइन, तर एक ब्याच
जितु अङ्कल भएको भने तर मेल हो त्यो चाहिँ।
त्यो चाहिँ म्यासिभ छ यार, त्यो आम्बो
आम्बो, जितु अङ्कलको पनि सेम छ। सन्युको
फेरि अस्ति यसको पिरियड भइदियो कि, अनि मैले I had like a set of diapers कि
प्याड हुन्छ
लगाइदिएको त अम्बो च्याचुत।
यो मेरो कुकुर त लाउँदा यस्तो यस्तो गर्दै
अँ
त्यो जर्मन सेफर्ड कस्तो हुँदैछ?
दामी।
नाम के राखिस्?
Cardi, she has a lot of cardio. Cardi यस्तो डबल कोटेड रहेछ क्या, विन्टरमा बल्ल थाहा पाएँ क्या।
भन्न है, अन्त म मेट गराउँछु नि ड्रेको होइन टाइममा भनेको।
अब बल्ल अब 6 महिना 7 महिना चौ अँ त्यो 13 14 होइन 1.5 years 2 years हुँदाखेरि अँ
ल ओए प्लिज है, ल मलाई जर्मन सेफर्डसँग मेट गराउनु मन परिरहेछ क्या,
डबल कोटेड रहेछ क्या, क्या दामी भने अलिक they like damn friendly कि।
दामी हुन्छ।
अब बाँदरहरूलाई पनि साथी बनाइदिएछ भन्न, बाँदरहरू एभ्री डे आइन्छ घर।
आम्बो,
अनि
अनि त्यो ऊ त्यसले सिकाउँदैन यसलाई खेद्नुपर्छ भनेर।
जेप्लिनले चाहिँ अनि म भयो भने चाहिँ अलिकति मलाई इम्प्रेस गर्नु हो कि खै के हो होइन, अट्याक भने चाहिँ अट्याक गरिदिन्छ, टोकिदिन्छ कि एउटा असली क्र्यापै टोक्दैन पछि बाँदरले अँ बाँदर
बाँदरको
बाँदरलाई टोक्यो, बाँदरको रेबिजहरू हुन्छ।
अँ हुन्न त्यसलाई के भएन अनि तर त्यो खै के भएन होला, ख्राप्पै टोक्यो गाडीमा गरेर करायो बाँदरले होइन।
रिसस हुन्छ हौ, एड्सहरू हुँदैन,
म लाइभ हेरेर छु कि ल भएर चाहिँ होइन। अनि बाँदर गयो त्यसपछि अनि कुद्दै आयो, मलाई खुसी हुँदै आयो, पुच्छर हल्लाउँदै यस्तो यस्तो गर्दै, त्यसको सानो स्टेप्स छ नि त, ट्याक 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 गर्दै आउँछ कि त्यो अँ हाँस्दै के
हाँस्दै पिटबुल हो कि यस्तो मुख यस्तो हाँसेको
जिब्रो यस्तो
यस्तो हाँस्दै आयो होइन। अनि त्यसपछि काडी उता हेरेर त काडी दुईवटा बाँदरसँग खेलिरहेको रहेछ, खेल्दै अनि भगा न जाट भन्दैन, नभगाएन
अनि लाइट ग्रे छ है यो कि डार्क ग्रे त्यो होइन न, light brown, I
जेप्लिन
Cardi.
mean Cardi light brown छ है।
Cardi अँ ब्राउन माथि ब्ल्याक छ यार।
ए त्यो त लाइट खालको छ त्यो, अरू त्यो रेडिस ब्राउन कोट छैन नि है।
अँ छैन।
त्यही त म अस्ति फोटोमा हेर्दै थिएँ। नाइस म्यान।
त्यो हाम्रो मेरो ममले चाहिँ यति साह्रो अब बन्ड भइसक्यो कि त्यो मेरो सानो कुकुरहरूसँग उनीहरूको त्यो कराएको पिचले थाहा पाइदिन्छ भने के आयो भनेर, काग हो कि बाँदर हो कि बिरालो हो। म त सक्ड अस्ति। अनि म त ए छाउडेको भनेर यस्तो हिँड्नु साँच्ची नै रहेछ बिरालो। आम्बो पहिला अनि उता गोल्ड उता माथि त्यो गोल्डमा बस्दाखेरि पनि कुनै करायो होइन, बाँदर आयो बाँदर आयो भनेर म त कहाँ कसरी थाहा पायो, उनीहरू कुनै करायो कसरी थाहा पायो कराएर, बाँदर आयो त भन्दैन कुकुरले।
ऊ बिरालो आयो।
अनि यिनीहरूको यसरी कराउँछ बाँदर आयो भने माथि हेर्दा साँच्चीकै बाँदर के।
होइन तर female they have a better understanding of pitch and tune रहेछ नि अस्ति मेल भन्दा क्या, हामीले अझै फ्ल्याट सुन्छ अरे क्या केटीहरूभन्दा।
सबैजना बेस भएर होला।
खै त्यस्तो के हेर
मिङमा जस्तो साथीहरू भएपछि अन्त हाई पिच कसरी थाहा हुन्छ।
त्यो मैले अस्ति कस्तो थाहा पाएको भन्न, तैँले त्यो जुवेल भन्ने पडकास्ट सुन्यो जेआरईमा? जुवेल भन्ने केटी क्या, जुवेल, JEW, Jewel bro.
This is singer.
अँ, हरामी रहेछ त्यो लेडी ब्रो।
ए रहेछ त्यसको त्यो ममले उयो गर्छ होइन त्यसलाई।
फ्रान्सिस एनगानु भन्ने त्यो सुनिस् नि, त्यसको बाउ रहेछ यो एपिसोड ब्रो।
ए हो,
सुन्न, एउटा मलाई पनि चिनेको, मलाई पनि थाहा थिएन, म ऱ्यान्डमली प्ले भयो and I just started listening as a running होइन ब्रो। 3 घन्टा बितेको नथाहा पाइदिएको। इन्टेन्स। त्यो लेडीको जस्तो स्टोरी चाहिँ फ्रान्सिस एनगानु त दुध कम्पानी ब्रो।
निम्स दाई लेभल
अब फ्रान्सिस एनगानु अफ्रिकन डेजर्ट होइन, यो लेडी चाहिँ एलास्कन लाइक कोल्ड डेजर्टबाट एस्केप गरेको लेडी क्या अब bro. Crazy. I like that one episode, man. That was like one I dove in. I had no, normally तैँले चिनेको त्यो गेस्टको मात्रै हेर्छ नि होइन, ए यो गेस्ट चिनेको रहेछ, ए let's feel. यो जुवेल भन्नेको त आमामा
त्यो रिसेन्ट आएको
रिसेन्टली, एक महिना पनि भएको छैन, 2-3 हप्ता भएर।
सुनिदिनु पर्ला।
अति मोटिभेटिङ ब्रो। निम्स दाईको बाउ रहेछ यो केटी। Those don't saying like त्यो जो रोगनमा जुवेल भन्ने एउटा सिङ्गर रहेछ, मैले कहिले सुनेको थिएन। खै मिड वेस्टतिरको गाउने होला। अन्त
लाइक के
यसकै सन्तानहरूले सुन्ने टाइप्स क्या होइन।
सन्तान।
यसको बाउको फेभरेट आर्टिस्ट अरे।
ए हो,
अन्त सुनेकै थिएन, अन्त जस्ट वाच it.
के कन्ट्री Singer?
खै कन्ट्री होइन, मैले पनि सुनेको छुइनँ अहिलेसम्म। दिस अब हल्का हल्का स्याड।
आधुनिक आधुनिक
अब it makes sense क्या, it makes sense.
आधुनिक।
उसको लाइफको स्ट्रगल जस्तो डरलाग्दो स्ट्रगल थियो, उसको म्युजिकबाट उसले रिलिज गरिदिँदो रहेछ क्या।
फिल्ममा निकालिन्छ।
अन्त उसको स्टोरी सुनेपछि like no fucking person would have made it हुन्छ नि, like 9.99.99 people would not have made it from where she came from क्या। Like she literally came from jungle, bro, jungle. They live like savages.
ए अपोकलिप्टो खाले मान्छे।
अँ, त्यस्तो। अनि अचानक she got a scholarship in the music school खालके, बुझेन? They were living in the jungle with no like water, no like क्याबिनहरू हुन्छ नि जङ्गलमा क्या। त्यो मान्छे जस्तो क्या, के अरे त्यो एउटा मुभी छ नि, they go into the cabin and he dies in the snow, no, Into the Wild, Into the Wild खालके क्याबिनहरूमा बस्छ नि, त्यसरी
Into wild goes in the snow and dies.
Mormon family
Summary हेर्न क्याबिनमा बस्ने, स्नोमा गएर चाहिँ यसरी मर्छ अरे।
त्यस्तोबाट रिभर्स क्या उसको स्टोरी चाहिँ। क्याबिनबाट आएर अचानक कुनै so many twist and turns, man. It was not like a steady graph के उसको लाइफमा। मान्छेहरूको हुन्छ नि त्यो होइन, throughout her life.
इन the snow woods होइन, त्यो वुड्समा चाहिँ like she was snowed in.
She lived in Alaska, man. It's snow out there 24/7. Like, she came from some Alaska, remote Alaska border into like she became one of the biggest singers in America right now.
त्यही त। A I mean तर साँच्ची like if you think about it होइन, वेदर रियली, वेदर क्लाइमेट हुन्छ नि एउटा ठाउँको, रियली डिटर्मिन्स how त्यहाँको मान्छेहरूको पर्सिभेरेन्स हुन्छ।
The people, true. Cold people are hard people, man. I feel like people who are from
किनभने हाम्रो नेपालको मान्छेहरू वाइल्ड अल्छे छ, लाइक अति चिल छ भनेर भन्छ नि,
यहाँ छ
भन्छ नि होइन? के भयो, के छ?
नेपालको मान्छे होइन नि, यस्तो राखिदियो।
वाइल्ड चिल छ, अब अति लेजी छ भनेर भन्छ नि हामीले, लाइक त्यो स्टिगमा छ नि।
हाम्रो वेदर त्यस्तो च्यालेन्जिङ नभएर हो, चिल छ,
त्यही त, वाइल्ड अब चिल छ नि, अब समर छ, विन्टर छ, मनसुन छ, सबै छ, and it's not extreme.
harsh छैन। तर अन्त those people, those who are extreme पार्टमा बस्नेहरू, त्यो कोल्ड जग्गामा, तिनीहरू हार्डै हुन्छ यार।
त्यही त, अब शेर्पाजहरू हेर्नु होइन,
मिङमा शेर्पा, डेभिड टाइप्स,
होइन, त्यो वेदर रियली डिटर्मिन्स रहेछ कि what kind of person.
नर्वेहरूमा
रसियन, अलास्कनहरू त यसको
अँ,
त्यो
मान्छेहरू
बट then अब if you live like in a very modern, तर फेरि अब दिमाग पनि चिल हुन्छ।
नर्वेमा पनि त्यस्तो, त्यही भएर हेभी डेथ मेटल ब्यान्डहरू छ नि, लाइक 6 महिना अँध्यारो, 6 महिना उज्यालो हुन्छ नि त्यहाँ त।
अँ
त्यही भएर अनि त्यो it's true story,
होला नि। That's I'm 100% sure, man.
अँ
अनि it's true story. त्यो डिप्रेसनहरू पनि त्यहाँ एकदम हाई छ नि रेट।
होइन, तेरो अग्रेसन, तेरो बिहेभियरै चेन्ज हुन्छ होला।
अँ
त्यही भएर त्यो दिल्लीको मान्छेहरू क्या always irritated 'cause it's like hot and like
अँ, कज वेदर है।
क्या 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 क्या
क्या लाइक फकिङ क्या इरी भयो म्या, कसलाई रेप गरौँ खालके हुन्छ नि। Like you know I'm saying,
facts.
A
like
अस्ति गेम खेल्दा नि दिल्लीको मान्छेहरू भेटेँ कि, दिल्ली पुलिसहरू रहेछ नाम होइन तिनीहरूको।
स्टार्ट हुने बित्तिकै मादर चोत कि मादर चोत, आम्बो मादर चोत ए लन्ड खा भनेर अब मुख छाडेर अब गेमिङ भनेर त्यसपछि वाइल अनि माइक अन गऱ्यो, तँ मादर चोत भोसडी भनेर वाइल मुख छाड्यो मजा।
तर त्यो गेमरहरू किन यस्तो एग्रेसिभ हुन्छ?
Cause you know चिक्ने, you never meet that guy अनि that या सेफ साइड नि त।
ए
सोसियल मिडिया जस्तै त हो,
अनि
वाइल्ड अब like
ट्रोल्सहरू।
त्यहाँ त भने you don't even use your real name होइन, थोपडा पनि देख्दैन होइन गेममा। अब चिक्ने आइज म मारिदिन्छु तँलाई भनेर आँट पनि हुन्छ होइन।
I've seen like compilations of videos where like I can clearly make out त्यो बच्चाको भोइस हो क्या त्यो, हुन्छ नि भर्खरको अब लाइक
1v1 me भनेर।
के भन्छ फके मादर खाले हुन्छ नि त्यो बच्चाको भोइस हो क्या त्यो, तर पनि अम्बो लाइक वाइल्ड अग्रेसिभ कि because अब मी एज अब like when I associate anything अब भिडियो गेम्सहरू एसोसिएट गर्दा I just remember like it used to be like a chill time क्या, अब दिनभरिको सबै सक्यो होइन, and then like gaming is like now त्यो त अहिले चाहिँ now अब त्यो अनलाइन उ त्यो भएपछि चाहिँ it's like अम्बो चाट जित्नै पर्छ त्यो हुन्छ नि, but even it's like more अब in theory more violent than normal स्पोर्ट्सहरू जस्तो पनि के।
अनि यो त्यो त कम्पिटेटिभ छ नि त अहिले। अँ
अब एन के भन्छ अमेरिकन फुटबलमा त्यस्तो मुख छाड्दैन होला नि, अब मदरफकर भनेर त कुद्दैन नि होइन, इच प्लेमा त गर्दैन नि, तर अब gaming video gaming man, video गेमिङमा चाहिँ वाइल्ड एग्रेसिभ, त्यो पनि यस्तो सानो बच्चाहरू छ, त्यो बच्चा 12 वर्षको बच्चा 25 years of मुख छाड्ने चिक्ने on the internet like almost 10 hours a day, अब कस्तो हुन्छ होला
अनि तर ब्रो के अरे एज डजन्ट डिफर म्यान, मान्छेहरू 40-50 वर्ष भयो भने फक्के मदरै दिएर हुन्छ।
होइन। तर तिनीहरू चाहिँ त्यहाँ पुगेर भयो नि त, अब यो चाहिँ 12 वर्षमा त्यस्तो छ कि, अब सोच त अब 40 वर्षमा
त्यसले पनि कसकोबाट भेट्यो होला कि, त्यसले पनि कसको भेट्यो होला। तर होइन bro, there's a certain rush man you get from gaming also. अस्ति त्यो टुर्नामेन्टमा खेल्दाखेरि यस्तो म्या होइन एड्रिनलिन के पम्प के, अब बास्केटबल फाइनल्स खेल्न आँटेको जस्तै नै फिल के अब कसम म्या फोनमा हातमा छैन, हातहरू कामिरहेको छ क्या, यस्तो कामिरहेको छ होइन। अनि अपोनेन्टहरू कुरा गरिरहेको छ हामीसँग होइन, म्याच पर्खी म्याच तँलाई म देखाउँछु मुजी भन्ने म नेपालीमा भन्दैछु क्या, तिनीहरू मुजी आफ्नै ल्याङ्ग्वेजमा बोलिरहेको छ तिनीहरूसँग होइन, पर्खी मार्छु दिएर चाहिँ म होइन त्यसलाई अँ अनि त्यसपछि तर it's like different रस क्या म्या कसम भनेको यार, लाइक हाई भयो जस्तै।
अहिले उयो भइरहेछ नि होइन, पब्जीको खतरा टुर्नामेन्ट भइरहेछ, दुईवटा टिम रहेछ होइन।
अँ हाम्रो नेपाली टिमहरू छ नि एउटा 80 करोड रे ब्रो क्यास प्राइस, 80 करोडमा चाहिँ पब्जी खेल्नलाई।
कहाँ हुँदैछ यो चाहिँ?
It's like world championship भयो तर ओइ म्या
अब हुनु त त्यो खेल्ने त घरबाटै हो होइन, त्यहीँ गएर खेल्नुपर्छ।
लाइभ फिनाले हो।
Please, can you please pass me the water, bro?
कहाँ छ
हाम्रो नेपालको छ नि दुइटा टिम, एउटा टिमको नाम चाहिँ I'm not sure होइन, एउटा चाहिँ डिआरएस हो,
डिआरएस, एउटा डेड आइस
ए हो, Dead Eyes.
डेड आइज।
Nice name, man.
अनि
डिआरएस चाहिँ के हो थाहा छ? The real soldiers. साँच्ची अनेस्टली अँ डिए
हो साँच्ची हो। आम्बो
The Five Blood भनेको जस्तो।
The real soldiers. तर तिनीहरू खतरा खेल्छ यार ब्रो,
अब खतरा खेल्छ होला नि एउटा।
होइन खतरा खेल्छ किनभने अस्ति एसियामा त होइन, India Nepal is the best पब्जीमा, Nepal is the best
ए हो South Asia whole एसियामै।
एसियामा। अनि यो एसियाको प्लेअफ जितेर त तिनीहरू फाइनल्स वर्ल्ड फाइनल्स पुग्यो हो नि त
कन्टेन्डर्सहरू
आम्बो
कन्टेन्डर्सहरू
ब्रो। एसियामा होइन के अरे टप 10मा हेर्दाखेरि 8वटा टिम नेपालको हुन्छ।
तैँले अस्ति फोटो पठाइदिइस् नि ऱ्याङ्किङको।
अँ पब्जीको होइन नेपालमा नेक्स्ट लेभल भइसक्यो,
किन किन भएको यार नेपालको यस्तो खतरा पब्जीमा?
मैले एकै पनि खेलेको छैन यार पब्जी।
मजा आउँछ।
मैले
मैले खेल्न खेलाएको छु है, तर
त लास्ट खेलेको भनेको mini Militia हो, त्यसपछि केही खेलेको छैन।
You need a team. मिनिमलिसम पनि खेलेँ मैले म्याच त कडा खेल्थेँ।
हाम्रो त्यो अति उयो
पब्जी चाहिँ नेपालमा किन यस्तो फेमस भन्दा नि, नेपालमा एक्चुली वर्ल्ड वाइड फेमस भन्ने चाहिँ वार जोन हो क्या, कल अफ ड्युटीहरू हो क्या फेमस होइन। बट नेपालमा everyone can afford a good monitor, good PC, good PlayStation all नि त।
काउन्टर स्ट्राइक पनि होइन,
कहाँ वारजोन पनि फोनमै छ नि त होइन नि?
कहाँ हो वार जोन भनेको?
कहाँ पिएस हो,
कल अफ पिएस हो, पिएस अनि पिसी हो क्या।
ए ओके सरी।
सो what is नेपालमा is like everyone can afford a good PC नि त।
इकोनोमिक गेम हो पब्जी चाहिँ।
एन्ड फोनमा त जसको पनि फोन हुन्छ नि नेपालमा, एटलिस्ट स्मार्टफोन त जसको पनि हुन्छ आजकल।
इन्टरनेट हाउडे भए पनि
आजकल त फोन बेच्दै भन्छ अरे त होइन, यसमा पब्जी पनि छ भने।
पब्जीसँगै कोलाबरेट भएर आउँछ फोनहरू क्या।
पब्जी फोनै छ नि होइन। हेब्बी हो यार। I didn't see this turning, man. I'm like outdated, bro, like गेम्समा phone.
Bro, when I used to play it for the first time होइन, 2016 2017तिर होइन, no one used to play it क्या एट the time. अनि म खेल्थेँ, अनि त्यसपछि I stop playing for while. अनि अचानक यस्तो हेरेको त म्या सबजना पब्जी खेलिरहेको छ, अनि खतरा कम्पिटेटिभ क्या। त्यो हाम्रो हेर्नु छ नि, हाम्रो अडियो बनाइदिने ऊ त होइन, is like mini celebrity जस्तै हो पब्जीमा त।
ए हो
उसको टिममा उसको अस्ति अनि भेनु स्टप प्लेइङ पब्जी नि त, अनि he was in my team क्या कल अफ ड्युटीमा।
अनि हामी एकछिन ल पब्जी जाउँ न त आज के छ रमाइलो हेर्न भनेर पब्जी गएको होइन। ए उसको पहिलाको पहिलाको प्लेयर आइदिएको होइन। अनि के हो हामीसँग खेल्न आउँछ भनेको त नयाँ टिम लिएर आएछ, ल ऊ नयाँ टिम मेरो तिमी र म खेलौँ अनि जसले जित्छ हामी टिम, त्यस्तो त्यस्तो कुरा भइदिएको होइन।
ए,
जेलसीहरू क्या अब एक्स गर्लफ्रेन्डहरू भेटे जस्तै त्यस्तो त्यस्तो कुरा भइदिएको। ल म्या भेट्नु तपाईँ त के हो सेलिब्रिटी रहेछ भइदिएर त्यस्तो भइदिएको होइन। अनि तर I understand उनीहरूको दामी टिम थियो क्या, they are a very good team. उनीहरू चाहिँ पाकिस्तानको लबीहरूमा छिर्थ्यो अरे क्या फर क्यास प्राइज होइन। PUBG is very big man नेपालमा, झन् त्यो अहिले नेपालको सबसे बेसी सब्सक्राइबर भएको मान्छे 4K gaming, उसले गर्दा नि पब्जी खेल्छ।
पब्जी खेल्छ उसले पनि। ऊ चाहिँ अन्त वर्ल्ड च्याम्पियनसिपहरू जान्दैन
He's entertainer क्या, he's not a competitor.
भनेको।
He's playing to just to entertain the fans, he's not playing to be the best.
A
is like a freestyler types
A, so you pay him to play.
Because there's more money in streaming than there is playing competitively क्या, unless you are the one of the best in the world.
And I can't wrap my head around this, man. Like, it's like
Bro, when
it's an entertainer. Like, what do you, you're like commentating also.
you're a streamer होइन, स्ट्रिमर भनेको चाहिँ there are two kind of streamer क्या, वान who entertains अनि उसको लाइक उसको गेम प्ले भन्दा नि उसको चढ्ती कलाहरू, उसको बोल्ने पाराहरू, उसको personality, he's selling his personality through a game के।
personality.
But a competitive streamer he's playing games, ऊ जित्छ पनि राम्रै खेल्छ, तर he's not like the other side of the group के, अदर साइड अफ coin के।
A, game चाहिँ he doesn't talk, he's just strictly results.
अर्को साइडमा चाहिँ कम्पिटेटर हुन्छ क्या, हु is like सिरियसली होइन स्ट्रिम खेल्दाखेरि नि he has this whole teammate is in the ऊ के च्याट होइन, अनि बोल्दै अनि they have like they are not playing just for fun, they are playing यति खेल्दा पनि प्र्याक्टिस हो।
बोल्दैन।
Like literally there's more money, यस्तो वाइल्ड मनी छ कि झन् अस्ति डोटा टुर्नामेन्ट भएको थियो होइन, the cash pool was $40 million
के भन्छ म्या, कहाँ भएको यो चाहिँ? अमेरिकामा?
अमेरिकामै होला नि। यस्तो डोटामा चाहिँ the good thing is
Dota त मलाई भन्नै पर्दैन। I've seen so many people like spoil their life because they ran after Dota, man.
Dota is मान्छे people die playing Dota bro.
I've seen so many of my own friends not do finish their college.
हाम्रो साथीहरू चाहिँ हामी अपार्टमेन्टमा बस्दाखेरि मुनिबाट ए जाठाहरू भनेर राति 4 बजीहरू करायो भन्थ्यो।
Fucking either be a professional or study types क्या झट्ट।
डोटामा चाहिँ गुड थिङ is के हुन्छ न, डोटामा चाहिँ होइन like in game also you can make purchases in the, you can buy skins, you can buy गनको क्यामोज एन्ड अल बिजनेस अनि सो एभ्री I don't know सबमा हुन्छ, तर डोटामा what happens is I don't know if it's like half or all the money that you
बिजनेस या त्यो त पब्जीमा पनि हुन्छ नि होइन?
It goes into the prize pool होइन
goes is goes into the prize pool क्या। So the more the people buy items the prize pool gets higher क्या।
Interesting.
Last year 40 million, यो वर्ष 40 मिलियन थियो
आम्बो झट्ट। Too much, man. Like, what the fuck, man? Like, है।
कि अब त युनिभर्सिटीहरूको पनि टिम हुन्छ भने होइन?
पैसा।
Shit, man.
अन्त मैले के भन्नु आँटेको थियो,
होइन, मैले चाहिँ I missed out on a big chunk of years होइन अफ not gaming, त्यसैले I like lost track के।
त्यही त मलाई पनि त्यही भयो।
म पनि त्यही हो, तर I'm just trying to catch up क्या अहिले चाहिँ।
तैँले त you still playing PS4हरू खेलिरहेको थिइस् नि
I'm just त्यही त भर्खर आएर ग्याप के अनि
होइन? नट त्यो हो, not online gaming हो, जस्ट गेमिङ इन जेनरल नै।
खेलेको थिएन। I used to play NBA यति केटाहरूलाई ट्र्यास टक गर्नलाई फर ब्रागिङ राइट्स
मेरोमा PS, मेरो पनि त्यही भयो यार।
मैले त I lost touch नि फर अ लङ टाइम। त्यसपछि
PS2 पछि I lost it, man.
म पहिला लाइक PS3 खेल्दाखेरि चाहिँ I try त्यतिखेर अनलाइन, त्यतिखेर चाहिँ was not that great क्या थियो। त्यो अहिलेको जुन चाहिँ त्यो सर्भरको लेभलहरू पुगेको थिएन क्या, सो ल्याग हुन्थ्यो क्या एकदमै धेरै। सो I जस्ट लाइक अनि त्यतिखेर there was त्यस्तो धेरै इन्सेन्टिभ पनि थिएन कि गेम्सहरूमा।
online खेल्दा।
अहिले त अब जे खेल्यो पनि जहाँ अनलाइन खेल्यो भने, खेलेन भने त तैँले त केही केही पाउँदै पाउँदैन कि पर्क्सहरू, अब जस्तो कस्टमाइजेसन अर लाइक सर्टन फिचर्सहरू पाउँदै पाउँदैन क्या।
अनि all the games are like in अब like they are trying to push ऊ क्या मल्टिप्लेयर थिङ क्या, like where you can bring all of bunch of your friends अनि bring bunch of friends together and you can play as a team खाले क्या।
Inclusive. Earn money plus like with buy purchase, in game purchases पनि
in game पर्चेसहरू हुन्छ। That's why people make अब आजकल they don't take out games नि, एनबिएहरू एभ्री इयर निकाल्छ अनि that's why NBA फिफाहरू पहिला जस्तो बिक्री हुन्न नि आजकल।
किन?
People have understood that यो चिक्ने स्क्याम हो, अनि अलिकति ट्विक गरेर अनि त्यही they sell the same thing as FIFA 21, अनि नेक्स्ट इयर आएपछि FIFA 22, FIFA 23।
अन्त के, so what do they,
So आजकल के भन्छ नि, what this Call of Duty has done भने नि एउटा फ्री गेम बनाइदिएछ नि वारजोन भन्ने। Warzone is a free game. Call of Duty खासमा डुबिसकेको फ्रेन्चाइज हो।
I played it, man. I played it. It's damn tough, man.
It's damn tough जहाँ beginners चान्स छैन, beginners curve is like damn tough.
Fuck, I played प्रितुलसँग खेलेको कि म। There is beginner हो भने त तँलाई त सिक्ने टाइमै छैन त्यहाँ।
म ब्रो 3 महिना खेलेपछि मैले अहिलेसम्म दुईचोटिमा जितेछु,
दुईवटा किल कि दुईवटा चोटि?
दुईचोटि होल गेम चाहिँ दुईचोटिमा जितेछु।
ए,
सो लाइक के हुन्छ भने फ्री बनाइदियो होइन, and make it look attractive. अनि स्मल पर्चेसेस के, instead of making the game cost money, make the small mini पर्चेसेसहरूलाई चाहिँ पैसा हालिदिने क्या। अनि that way call of ड्युटीको फ्रेन्चाइजै बच्यो नि। कल अफ ड्युटी डुबिसकेको फ्रेन्चाइज हो क्या त अहिले।
युबिसफ्ट होइन?
एक्टिभिजन हो त।
ए,
अहिले चाहिँ यस्तो पिकमा छ होइन Call of Duty, like one game होइन, प्राइभेट म्याचहरूको they अब एउटा प्राइस पुलहरू 100,000, 200,000 वार जोनको।
वार जोनको म्याक्स हलोवेले खेल्ने थिएँ होइन?
एउटा ब्याटल रोयल, अब ब्याटल रोयल भनेको 100, 150जना हुन्छ, लास्टमा वान लास्ट म्यान स्ट्यान्डिङ जस्तो हो क्या।
आम्बो,
So if you are the last man standing, $100,000.
तर the good thing about these kind of purchases is that it doesn't affect your performance होइन?
Some do.
Like त्यो भेस्ट, केभलर भेस्टहरू किन्नु
त्यही भएर त्यसलाई पे
It's ऊ त्यो मात्रै होइन, अपियरेन्स।
त्यो होइन, केभलर भेस्टहरू पनि किन्नु मिल्छ त होइन?
अपियरेन्स मात्रै हो, तर होइन, You can अपियरेन्सहरू हुन्छ कि, तर there are some weapons that are like pay to win भन्छ क्या, which have like better iron sight or better हल्का
मिल्दैन?
ए,
स्कोपहरू, त्यहाँ चाहिँ can makes it हल्का इजियर।
त्यसमा त हेलिकप्टरहरूलाई पनि झार्नु मिल्छ नि होइन, त्यो आरपिजी सारपिजी हालेर। तर अति
अनि तर फिफामा चाहिँ वाइल्डै थियो कि त्यो डिस्प्यारिटी हुन्छ नि।
के चाहिँ के को
If you have मनी, अब तैँले यस्तो खतरा टिम बनाउनु मिल्छ क्या फिफा अल्टिमेट टिममा।
ए अल्टिमेटली मैले कहिले खेलेको छैन, so I have no idea what you talking about.
यस्तो खतरा टिम बनाउनु मिल्छ तैँले पैसा भने होइन। FIFA ultimate टिममा चाहिँ what happens is you get random players based on card packs that you buy कि। सो तैँले चाहिँ प्याकहरू किन्नुपर्छ होइन, यस्तो ब्रोन्ज, सिल्भर, गोल्ड हुन्छ होइन। अब डिपेन्डिङ अन the प्लेयरको क्यालिबर त्यसमा प्याकमा हालिदिएको हुन्छ। अनि त्यसमा चाहिँ अब you have to buy packs होइन, त्यो ऱ्यान्डम पर्न सक्छ क्या अब त्यो। अनि त्यो सरी प्याक किन्नलाई चाहिँ you either have to के अरे
Professional player चाहिँ पाउँछ।
त्यो रोनाल्डो सोनाल्डै पाउने हो
अनि अब त्यो प्याक पाउनलाई चाहिँ you either have to like progressively win or you have to have a lot of money and buy those packs के। अब पैसा हुनेहरूले चाहिँ डङ्गी डङ्गी किनिदिन्छ होइन, अनि त्यहाँ त तिनीहरूको टिममा त रोनाल्डो, मेसी, नेमार भइदिन्छ, अनि आफू खेल्दै चाहिँ यहाँ चाहिँ सेमसहरूसँग खेलिरहेको हुन्छ।
सेमस कोलमन।
अब यस्तो गाह्रो हुन्छ कि अब त्यसरी खेल्न। अब I know there are like टियर्सहरू पनि छ होइन, तर स्टिल अब त्यो टियर त अब it's just अब based on your own experience होइन।
त। आजकल होइन, यस्तो टुर्नामेन्टहरू पनि सब it's only 18, अब 18 years and above नि, किनभने बच्चा बच्चाहरूले होइन, बाउ आमाको क्रेडिट कार्डहरू बेसी चलाइदिएर भक्कु खर्च गर्दै गरे। एउटा यस्तो आमा एकछिन बाहिर गएको थियो अरे होइन, यस्तो बाइक आउँदा $5,000 अरे। के किन होला $5,000 कि?
Shit, I think that was a black family, मैले पनि पढेँ जस्तो लाग्यो।
अँ, इट्स खै, I don't know कहाँ, मैले न्युजमै पढेको जे होस् होइन, $5,000 अरे चुना। अब ब्याङ्कलाई फोन गर्छ, ब्याङ्कले मान्दै मान्दैन होइन, कहाँ मान्छ, तपाईँले खर्च गरेको होइन।
आजकल त उ त्यो पाउँछ त्यो के के चाइल्ड सेफ्टी उ त्यो प्रोटेक्सन लकहरू
अँ, आजकलको बच्चाहरू
केमा ब्रो?
एप्सहरूमा।
चिने डेभलप भइसक्यो नि ब्रो। मेरो मामाको छोरी होइन, 2 वर्ष पनि छैन होइन, आइप्याडहरू चिने खोलिदिन्छ, पासवर्डहरू हालिदिन्छ, युट्युब टक्कै खोलिदिन्छ मजाले।
डिजिटल नेटिभ हो नि त हामी डिजिटल नेटिभ हो कि इमिग्रेन्ट हो?
हामी हाइब्रिड।
हामी दुध भात
हाइब्रिड है।
अँ, अब I can survive without phone होइन, but I don't want to, but I can, but I don't want to.
बिचको। Yeah, like suppose अब अस्ति when we went to Mustang, we didn't really need a phone नि,
अँ, फोनै चलाएन नि खासै,
चलाउनु पर्ने पनि थिएन, चाहिएन पनि।
होइन, फोटो खिच्नु त पऱ्यो नि त हो।
पाउँदा पनि पाएन नि त, नेटवर्क पनि थिएन नि।
त्यही त अब सो डेस्परेट भएन क्या।
अँ, डेस्परेट त भएन, झ्याप थियो।
अब some people be like अब जान्छ,
त्यहाँ घन्टा भएर रिजर्भ त्यहाँ रालहरू चोयाएर बसिरहेको थियो।
अब सम पिपल बी लाइक उयो के अरे वाइफाई छैन, कुनै के छैनहरू हुन्छ नि।
मैले सोध्न त सोधेँ है, वाइफाई छ कि छैन, छैन भनेपछि 20 घन्टाको एक 20 रुपियाँको एक घन्टाको उसले डेटा। एकछिन गर्लफ्रेन्डलाई फोन गरेँ, ए तिमीहरू पो गर्लफ्रेन्डहरूसँग त्यो त ए।
बेबी ए म पुगेँ है, जिउँदैछु खालके क्या, नसुर्ताउ है नसुर्ताउ खालके।
ऱ्याप गरिदियो होइन।
मैले भर्खर फ्राइड राइस खाएको थिएँ अलिकति।
है सरी म्याम्स, अब यस्तै रहेछ आज।
कति बज्यो?
I don't know,
अम्मो 9 बजिसकेछ है।
9 बज्यो।
अँ
call it a day, man. त्यो look forward to our
ल, next few weeks.
A भोलि उयो पनि छ है हाम्रो जेट बक्सिङको बिहा।
next few weeks, man. यो
ए हो, congratulations bro,
Congrats man.
भोलि होइन, भोलि फ्राइडे हो, Friday हो।
As Mingma would say, A Friday I mean, अब भोलि आउँछ नि त episode.
congratulations,
A
As Mingma would say.
congratulate.
congratulations. A
Alright, man. We'll see you guys soon again. Thanks.
Vin Diesel.
तर कसम honestly भन्यो भने कि for all those viewers, those who like when like we don't know you होइन, but when you know us and you reach out to us, it feels it's अति it makes me wanna come and hug you like hey buddies, like we're friends here times क्या।
That's अति खतरा है। मैले त हग पनि गरिदिएको अस्ति कतिजना मान्छेलाई, ब्रो तिम्रो सो दामी छ नि, दामी छ दामी छ हग हानिदिएको।
मैले अस्ति त्यहाँ पनि भेटेको थिएँ त्यो Muay Thai fight tournament.
Alright, man. Thanks. Thanks again. See you